नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ नेकपा माओवादी केन्द्र अनि अध्यादेशको विषय पनि निकै खैलाबैला मचिरहेको छ। सत्तापक्ष चाहन्छ यो अध्यादेश जसरी पनि पास गरौँ भनेर, तर माओवादी लगायतका मधेसवादी दलहरू भने यो कुनै पनि हालतमा पास हुन्न भनेर उसले भनिरहेको छ। यो पास हुन्छ या हुँदैन, यो विषयमा पनि अध्यादेशका विषयमा असहमति किन माओवादीले राखिरहेको छ र समग्रमा माओवादीले फागुन 12 गते जुन जनतालाई भेट्न जाँदैछ यिनै सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद हुनुहुन्छ राजन दाहालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अध्यादेशबाट म चर्चा गर्न चाहन्छु, होइन, यहाँहरूले किन असहमति जनाउनु भयो?
अध्यादेश सम्बन्धी एउटा प्रावधान, संवैधानिक प्रावधान त छ, तर विशिष्ट अवस्थामा विद्यमान ऐन कानुनले नसमेटिने तर नगरी नहुने कुनै विपद आयो, सङ्कट आइपऱ्यो होइन, तत्कालीन राष्ट्रिय परिस्थिति यस्तो बन्छ जुन चुनौतीहरूको सामना गर्न विद्यमान ऐन कानुनहरू चाहिँ अपर्याप्त भएको अवस्थामा होइन एउटा साझा सहमति, साझा दृष्टिकोण बनाएर चाहिँ हामीले अध्यादेश जारी गर्न सक्छौँ।
हजुर
त्यो हाम्रो संवैधानिक प्रावधान छ। तर संसदीय सर्वोच्चतालाई अस्वीकार गरेर होइन, विधायकी चाहिँ सर्वोच्चता भनेको प्रतिनिधि सभामा अन्तर्निहित हुने गर्छ, विधायकी सर्वोच्चतालाई अस्वीकार गरेर अहिले जो कमरेड केपी ओली सरकारले ल्याएको जो अध्यादेश छ, 6वटा अध्यादेश, 6वटा अध्यादेशमा 31वटा कानुनहरू संशोधन भएका छन्।
हजुर
31वटा कानुन संशोधन हुने गरी ल्याइएको 6वटा अध्यादेशले के गर्छ, अहिलेको चाहिँ संविधानलाई अस्वीकार गर्छ, संवैधानिक सर्वोच्चतालाई अस्वीकार गर्छ, संसदीय सर्वोच्चतालाई अस्वीकार गर्छ।
हजुर
ती पनि धेरै चाहिँ अब विधेयकहरू के छन् भने सामान्य समिति र सदनमा टेबल भइसकेका छन् होइन। समिति र सदनबाट प्रतिस्थापन नगरिकन गैरकानुनी ढङ्गले यो अध्यादेश जारी गरिएको छ। त यो गैरकानुनी पनि छ, अलोकतान्त्रिक पनि छ, किनकि यो चाहिँ संसदीय सर्वोच्चता प्रतिनिधि सभामा जनताबाट निर्वाचित हामी सांसदहरू हुँदाहुँदै हाम्रो अधिकार हो, विधायकी अधिकार, कानुन निर्माण गर्ने अधिकार चाहिँ सामान्य सदनको हो।
हजुर
त्यस कारण सरकारको तर्फबाट जबरजस्ती जो अध्यादेश लाद्न खोजिएको छ यो प्रक्रियासङ्गत छैन। एउटा
छिटो र सहज तरिकाले काम गर्नको लागि भन्ने छ नि त फेरि।
त्यसो होइन, यहाँले के बुझ्नु पर्यो भने मैले भने तत्काल केही गर्नुपर्ने परिस्थिति पैदा हुँदाखेरि अध्यादेश जारी गर्ने हो तत्काल। जस्तो गत असोज 11 र 12 मा अविरल वर्षा, त्यसबाट पुगेको क्षति, बाढी पीडित क्षति, त्यो क्षतिको सामना गर्न राहत, पुनर्स्थापना, पुनर्निर्माण प्रक्रियामा काहीँ न काहीँ कानुनी उल्झन आयो भने अध्यादेश जारी गर्न सकिन्छ होइन।
हो,
तत्काल अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति बदलिएपछि गर्न सकिन्छ।
भनेपछि यो बेमौसमी बाजा हो
यो चाहिँ के छ भने अहिले के आवश्यक छ त? 6वटा अध्यादेश मैले यहाँलाई भन्नै पर्छ। 6वटा अध्यादेशमा के देखिन्छ, मैले अघि नै भने यो स्वेच्छाचारी छ, अलोकतान्त्रिक छ, कमरेड केपी ओलीको आफ्नो चरित्र अनुसारको चाहिँ अध्यादेश आएको देखिन्छ होइन, बदनियतपूर्ण छ, सबै छ।
भूमि सम्बन्धी अध्यादेशमा।
मैले भने यहाँ चाहिँ 6वटै अध्यादेशमा तपाईँले भूमि सम्बन्धी अध्यादेश उठाइहाल्नुभयो। भूमि सम्बन्धी अध्यादेशमा रूपमा राम्रा कुरा गरेर होइन, सारमा चाहिँ खराब काम गर्ने नियतसहित आएको अध्यादेश छ। हामीले भनेका छौँ त्यहाँ दलित, भूमिहीन, सुकुम्बासीलाई देखाउने, तर एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गा पनि चाहिँ अब के भन्छ लाल पूर्जा वितरण गर्ने भनेर प्रावधान ल्याइएको छ। ल्याउन खोज्या त्यही हो। फेरि हदबन्दीभन्दा बढीका जग्गाहरू अहिले जो भूमाफियाहरूको हातमा छन्, 1,83,000 बिघा देशभरि भूमाफियाहरूको हातमा सार्वजनिक जग्गाहरू पुगेका छन्।
ए हजुर,
चाहे त्यो टिकापुरको जग्गा भनौँ, चाहे बाल मन्दिरको जग्गा भनौँ, चाहे स्काउटको जग्गा भन्नुहोस् होइन, चाहे गिरिबन्धु टी स्टेट, चाहे त्रिभुवन विश्वविद्यालयको 1000 रोपनीभन्दा बढी जग्गा होस् होइन,
गिरिबन्धुको कुरा हो। ए भने व्यक्तिलाई फाइदा हुने गरी आउन लाग्यो,
चाहे त्यो जनकपुरको खेल मैदान 10,000 रोपनीभन्दा बढी। भनेपछि देशैभरि के देखिन्छ भने अब भूमाफियाहरूको हातमा भएका जमिनहरू, अतिक्रमित भएका जमिनहरू, जसलाई के गर्ने हो, अब यो अध्यादेशले के गर्छ, अब वैधानिकता दिन्छ।
लाल पूर्जा दिने भयो।
तपाईँले यहाँले भन्नुभयो गिरिबन्धु टी स्टेट अन्तर्गतको जो अब जग्गा छ 347 बिघा जग्गा कमरेड केपी ओली प्रधानमन्त्री हुँदै 2078 साल वैशाख 13 गते मन्त्री परिषदले के गरियो, बिक्री वितरणको अधिकारसहितको चाहिँ ऐन संशोधन गरियो, भूमि ऐन 2021 लाई संशोधन गरियो।
हजुर
तर त्यसपछि के भयो, तत्कालीन सामान्य चाहिँ अदालतले त्यो चाहिँ ऐनलाई नै खारेज गरिदियो, त्यो निर्णय प्रक्रिया नै चाहिँ अवैधानिक छ भनेर चाहिँ खारेज गरिदिइसकेपछि अब उहाँले गिरिबन्धु टी स्टेट अन्तर्गत जग्गा त बिक्री वितरण गरिसक्नु भएको छ होइन, झन्डै 10,000 करोडको चाहिँ कमिसनको कुरा आइरहेको छ।
हजुर हजुर
अरबौँ कमिसन खाएर जग्गा व्यक्तिको नाममा दिनुभयो, तर लालपूर्जा दिने बेला के हो, सामान्य अदालतले ऐन नै खारेज गरिदियो। यो भूमि ऐन पास भएपछि, यो अध्यादेश ल्याइसकेपछि अब के बाटो खुल्ने हो भने गिरिबन्धु टी स्टेट अन्तर्गतको जो जग्गा छ त्यसलाई व्यक्तिको नाममा लैजान मिल्ने हो। किन हदबन्दीभन्दा बढीका जग्गाहरू पनि एकपटकले लालपूर्जा वितरण गर्ने भन्न खोज्या त के हो भन्दा त्यो गिरिबन्धु टी स्टेटको जग्गालाई वैधानिकता दिने अथवा त्यो बेला जो गिरिबन्धु टी स्टेट कम्पनीमा गरेको अपराध कर्म छ, त्यो कमिसनसँग सम्बन्धित प्रश्न छ, त्यसलाई कसरी कानुनी मान्यता दिने भन्ने उद्देश्य छ।
ए हजुर, अनि त्यसलाई टार्गेट गरेर ल्याइएको भूमि सम्बन्धी छ।
ती लगायत जस्तो यी त्रिभुवन विश्वविद्यालयको जग्गा पनि 1000 रोपनीभन्दा बढी अतिक्रमण भएको भूमाफियाले कब्जा गरेको भनेर प्रतिवेदन पेश भयो हो।
ए ओ
चाहिँ अब शिक्षा मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई चाहिँ प्रतिवेदन दियो, अहिले प्रधानमन्त्री मातहत कार्यालयमा गएको त्यो प्रतिवेदन हरायो, गायब भयो, अहिले छैन, भेटिएन, गायबै बनायो।
त्यो गायबै बनाइदियो।
किन बनाइयो भन्दाखेरि त्यो त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण प्रक्रियामा होइन नेकपा एमालेका नेता सचिव माननीय कृष्ण गोपाल श्रेष्ठ, नेपाली कङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठ जोडिएका छ, उहाँहरूसँग जोडिएको चाहिँ केस आयो। अब के गर्नु पर्यो त भन्दा त्यो प्रतिवेदनै गायब गरिदिएपछि त यो अतिक्रमित जो जमिन छ, भूमाफियाहरूको हातमा गएको जमिन छ, त्यो पनि आफ्नै नेताहरूको हातमा छ। अब त्यो हेर्नु परेन, किनभने प्रतिवेदनै छैन।
हजुर।
त्यसै गरी बाल मन्दिरको जग्गा अनावश्यक ढङ्गले लिजमा लाउने प्रक्रियामा अनियमितता गरेको भनेर भ्रष्टाचारको मुद्दा, 20 जनाको विरुद्धमा चलेको मुद्दा होइन, माननीय मन्त्री प्रकाशमान सिंहकै दिदी सहितको चाहिँ मुद्दा थियो। अहिले मानवाधिकार कार्यालयले के गर्यो, त्यो मुद्दा नचल्ने भनेर फिर्ता लिइदियो।
हो,
भनेपछि यसरी बाँसबारी छालजुत्ता कारखानाको जग्गा प्रकरणमा पनि मुद्दै फिर्ता लियो, मुद्दा नचल्ने भनेर।
यी अध्यादेशमा यी कुराहरू छन्।
भन्छ यो चाहिँ यसले के गर्छ भने ती सबै टिकापुर हो, टिकापुर जग्गा प्रकरणमा जहाँ माननीय आरजु देवाजी आफै जोडिनु भएको छ त्यहाँको जग्गा प्रकरणमा भनेपछि देशैभरि कि कङ्ग्रेस कि एमालेका नेताहरू, सांसदहरू, मन्त्रीहरू जोडिएका जो भूमि सम्बन्धी चाहिँ भूमाफियाहरूसँग जोडिने उहाँहरूको संलग्नता छ, त्यसलाई के गर्छ अब भूमि ऐनले चाहिँ के गर्छ अब वैधानिकता दिन्छ।
कर्मकाण्डीहरूलाई तपाईँले राम्रोसँग हेर्नु भएको छ यो अध्यादेशको बारेमा।
हो होइन, मैले नबोलेको जे लेखाएको छ त्यही बोल्ने हामीले होइन।
ए किन ल्याउन लाग्यो, के को लागि ल्याउन लाग्यो भन्ने कुरा।
अध्यादेशहरूको बारेमा हो बदनियतपूर्ण ढङ्गले होइन भूमि सम्बन्धी अध्यादेश आयो।
हजुर,
अब अर्को अध्यादेश यस्तै प्रकृति अध्यादेश के छ, सहकारी सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। तपाईँले भन्नु भने तत्काल नल्याइ नहुने भएर ल्याएको अध्यादेश भन्नुभयो, जो होइन, जो कि 6 गते अध्यादेश जारी गरिएको छ, 18 गते त संसद बोलाइसकिएको छ।
उहाँहरूको जवाब त त्यही छ नि। हो,
तपाईँ 10 दिनमा के त्यस्तो चाहिँ अप्ठ्यारो आइलाग्यो जहाँ अध्यादेश मार्फत शासन गर्नुपर्ने परिस्थिति पैदा भयो हो यो। अनि मैले जोड्न खोजेँ सहकारी सम्बन्धी अध्यादेश जसले के गरेको छ भन्दा म त्यसो भए त यो सबै भूमाफियाहरूको हातमा लालपूर्जा दिएर विकास हुन्छ?
छिटो विकास गर्नलाई भन्ने जवाब दिनुभएको छ।
जवाफ त दिनु पर्ला, जवाफ त सरकारले दिनु पर्ला नि। सहकारी सम्बन्धी अध्यादेश ल्याइएको छ, सहकारी सम्बन्धी अध्यादेशमा के गर्न खोजिएको छ भन्दा सहकारी ठगलाई बचाउने, सहकारी ठगहरूलाई कसरी जेलबाट बाहिर निकाल्ने, सहकारी ठगहरूको चाहिँ त्यो मुद्दाको प्रक्रिया कसरी कमजोर बनाउने भन्ने उद्देश्यले के गरिएको छ, सहकारी सम्बन्धी अध्यादेश ल्याइयो। त्यहाँ बचतकर्ताको बचत फिर्ता गराउने कहीँ पनि छैन अध्यादेशमा। भन्नेको के छ त भन्दा अहिलेसम्म चाहिँ यो सहकारी ठगहरू जो गिरफ्तार परेका छन्, अनुसन्धान प्रक्रियामा आएका छन्, तिनीहरूलाई बिगो र जरिवाना गरिकन डबल धरौटी राख्नुपर्ने हुन्छ होइन।
हजुर,
र अहिले के गरियो, 15% धरौटी राखेर छुट्न पाइने, 3 वर्षसम्मका मुद्दाहरूलाई कमसेकम अब धरौटी राखेर बाहिरै बसेर लड्न पाइने होइन, सहकारीसँग सम्बन्धित तपाईँले त्यो हेर्दाखेरि अब गर्नु खोजेको के हो त भन्दा जो अहिले जेलमा छन्, जो अनुसन्धान प्रक्रियामा छन्, हो, जो सहकारी ठगहरू हुन्, तिनीहरूलाई मुद्दा खुग्लो बनाउन के गरियो, अब यो अध्यादेश ल्याइयो।
हदबन्दीका कुरा पनि छन् नि हो, सहकारीमाथि।
बचतकर्ताको बचत फिर्ता गर्ने, चल अचल सम्पत्ति जफत गर्ने, हो, सहकारी ठगहरूलाई कडाइपूर्वक कारवाही गर्ने भने भए पो यो सहकारी सम्बन्धी अध्यादेश जनउत्तरदायी छ, जवाफदेही छ भन्न मिल्थ्यो, भनेपछि जायज छ भन्न मिल्थ्यो।
जेन्युन छ, जायज छ भनेर हो।
सहकारी सम्बन्धी अध्यादेश पनि के हो, पीडक मैत्री छ, पीडित मैत्री भएन।
ए
अनि यसलाई हामीले कसरी समर्थन गर्ने? जे लेखा छ त्यही बोल्नु पर्यो, फेरि हामीले त बनाएर बोल्ने कुरा भएन।
हो
म एउटा जिम्मेवार सांसद भएको नाताले हो।
हो हो हो,
अब अर्को तपाईँले सामाजिक सञ्जाल होइन, सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुँदैन, सत्य त एउटै हुन्छ नि त होइन।
प्रतिपक्ष भएर त्यो रोष तानेर बोल्नु भएको होइन।
सत्यको जग्गामा उभिएर हामीले बोल्नुपर्ने हुन्छ, जवाफ दिने गरी बोल्नुपर्ने हुन्छ। मैले यहाँ आज भोलि रेकर्डेड कुरा हो, कन्टेन्टमा के हो भने चाहिँ मैले यहाँ बोल्न खोजेको भने जस्तो सहकारी सम्बन्धी अध्यादेश पनि के छ, पीडकसँग सम्बन्धित छ, पीडितसँग सम्बन्धित छैन।
विषयको कन्टेन्ट के हो त्यो यथार्थ बोलिदिनु पर्यो।
भूमि सम्बन्धी अध्यादेश के छ, भूमाफियासँग सम्बन्धित छ, भूमाफिया मैत्री छ, हो। अब यता चाहिँ अब दलित सुकुम्बासी भूमिहीनको त नाम मात्र लिएको छ, तर त्यो ठोस र मूर्त चाहिँ त्यो देखिँदैन, परिणाम दिने खालको देखिँदैन।
हजुर।
त्यसै गरी अर्को के छ, सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश जारी गरिएको छ होइन। त्यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेशले के गर्न खोजिएको छ भने आफ्ना विरोधीहरूलाई दमन गर्ने होइन, प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने। उहाँहरूले त्यो संविधान विपरीत पनि छ, संवैधानिक हक हो नि त, हो, सूचनाको हक छ।
हजुर।
तपाईँले हेर्नु धारा चाहिँ हाम्रो धारा 17 भाग 3 को धारा 17 सूचनाको हक छ, त्यो सूचना हक विरुद्धमा आएको अध्यादेश छ। त्यसपछि प्रेस स्वतन्त्रता छ, विचार अभिव्यक्ति स्वतन्त्रता छ। त्यो सबै नै विचार अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने, पुरै विरोधीहरूलाई दमन गर्ने होइन। त्यो अहिले ल्याइएको भाग चाहिँ यो अब 2081 संशोधनको जुन के अरे दफा 20 छ, त्यहाँ त टोटल कसरी चाहिँ दमन गर्न सकिन्छ, आफ्ना विरोधीलाई जेल हाल्न सक्ने हो, 5 वर्ष या 15 लाखसम्म जरिवाना भनेर ल्याएको छ।
ए
दफा 20मा छ, तपाईँले 11, 12, 16, 27 यी 5वटा दफा के छन्, यी 5वटा चाहिँ दफाहरूले चाहिँ के गर्छ, टोटल यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, आफ्ना विरोधीलाई हुर्मत लिने होइन, मलाई अपमान भयो भनेर पनि जेल हाल्न पाइने भयो हो।
हो हो हो, सामाजिक सञ्जाल कुरा।
हेट स्पिच दियो भने जेल हाल्न पाइने हो भने चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्ने, प्रेस स्वतन्त्रतालाई हनन गर्ने, सूचनाको हकलाई चाहिँ हनन गर्ने, गोपनीयताको हकलाई हनन गर्ने उद्देश्यले आएको अध्यादेशलाई हामीले कसरी राम्रो भन्ने हो?
तर अध्यादेश त पास गर्ने भनिरहेको छ नि त फेरि सरकारले।
तपाईँ त होइन, मैले यहाँ जो तिनवटा कुरा गर्ने, सार्वजनिक चाहिँ हामीले सार्वजनिक व्यक्ति भइसकेपछि सरकारको आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, हो, तथ्यमा उभिएर। कहिलेकाहीँ भ्रम पनि पर्न सक्छ जनतामा। आलोचना गर्ने बित्तिकै डराउने होइन सरकार, सार्वजनिक पदमा बसिसकेपछि डराउने होइन नि त। भ्रम छ भने सफा गरिदिनु पर्यो, कमजोरी छ भने के गर्नु पर्यो, सच्याउनु पर्यो। सार्वजनिक आलोचना सार्वजनिक पदमा बसेपछि त हुन्छ, आलोचना गर्न पाइने, विरोधै गर्न पाइने।
हजुर
यो प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता निम्ति त हामी यत्रो वर्षौँदेखि लडेर आएकै व्यवस्था हो। यो संवैधानिक व्यवस्था छ। फेरि संविधानसँग बाजेका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्, खारेज हुन्छन्। यो अहिले संविधान विरोधी आएको चाहिँ यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश छ, यो पनि गलत छ।
हजुर,
हामीले स्वभावले कन्टेन्टमा गएर पनि गलत छ भन्नै पर्यो, होइन, भन्नै मिल्दैन, गर्ने होइन।
यो पनि तपाईँहरूले समर्थन गर्नु भएको छ, विरोध गरिरहनु भएको छ। माओवादीको समग्र
यो हामीले मात्र माओवादी मात्र सत्य के हो भने जनताका अधिकारहरू अपहरण गर्ने होइन, जनताको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, आफ्ना विरोधीलाई दमन गर्ने, जेल पठाउने होइन, त्यसपछि आफ्ना प्रशंसकहरू मात्र राख्ने। अब अहिले यो अध्यादेश पास हुने बित्तिकै के हुन्छ, सरकारको समर्थन गर्न पाउनुभयो, प्रशंसा गर्न पाउनुभयो, आलोचना गर्ने बित्तिकै के हुन्छ, सरकारले जेल हाल्न पाउँछ।
कारबाहीको भयो। ए
भनेपछि सरकारलाई स्वेच्छाचारी बनाउने, सरकारलाई निरङ्कुश बनाउने, वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने होइन, अपहरित गर्ने, बन्धक बनाउने उद्देश्यले ल्याएको जो सामाजिक सञ्जाल चाहिँ प्रयोग र नियमन सम्बन्धी अध्यादेश, यो स्वीकार्न सक्ने कुरै भएन। तपाईँले अब तिनवटा मैले भने हो। अब अर्को तपाईँले निजी लगानी मैत्री वातावरण बनाउन ल्याइयो भन्नुभएको छ, हो। त्यसो हुँदाखेरि सिङ्गो राज्यको सम्पत्ति निजीकरण गर्नको निम्ति ल्याइएको अध्यादेश छ। अहिले सरकारका राज्य मातहतका 6वटा संरचनालाई निजीलाई दिने भनेर निर्णय गरिएको छ, त्यसलाई वैधानिकता दिन कानुन चाहियो, अध्यादेश ल्याएको छ। कुन कुन संरचना दिने भन्दा धरहरा दिने हो, दमकको भ्यू टावर दिने, बुटवलको सिटी हल दिने लगायतका 6वटा संरचनाहरू के गर्ने, अब निजीलाई दिने भनियो हो।
ए
सरकारले के गर्ने, राज्यले त लगानी मैत्री वातावरण बनाउने, उद्योग मैत्री कानुन बनाउने, सुरक्षाको ग्यारेन्टी गर्ने हो। लगानी त निजीले। झापाको दमकको भ्यू टावर, भले त्यो भ्यू टावरसँग म सहमत छैन, 1 अरब 63 करोड खर्च गरेर कमरेड केपी ओलीले भ्यू टावर बनाउनु भयो, त्यो पनि एडिबीसँग लोन लिएर ऋण लिएर भ्यू टावर बनाउने हो।
हजुर
1 अरब 63 करोड, त्यो 1 अरब 63 करोड तपाईँले हेटौँडाको कपडाको उद्योग खोलिदिएको भए अहिले हामीले त विदेशी कपडा ल्याउनु पर्दैन थियो होइन।
हजुर हजुर
भ्यू टावरले के दिन्छ त्यहाँ? त्यहाँको भ्यू टावरबाट केही सौन्दर्यता पनि छैन, आधुनिकरण पनि छैन, त्यहाँ जाने दैनिक जाने कोही हेर्न जाँदा पनि जाँदैनन् होइन। उहाँले भन्नुहुन्छ दुबईको बुर्ज खलिफा हेर्न जानुहोस् भन, मैले पनि जवाफ दिनुभयो कमरेड केपी ओलीले रोस्टमबाटै। मैले भने बुर्ज खलिफाबाट त सौन्दर्यता हेर्ने हो, बुर्ज खलिफामा हजारौँ मान्छेहरू टिकट काटेर जान्छन्, टिकट दिनमै करोडौँ राजस्व उठ्छ, तर झापाको दमकको भ्यू टावरबाट त 4 रुपियाँ पनि उठ्दैन।
हजुर। त्यो सदुपयोग हुन सकेका छैन।
1 अरब 63 करोडको ब्याज त तिरिराख्नुपर्छ हामीले, ब्याज के ब्याज तिर्नु पर्ने, तर त्यसले चाहिँ ब्याज पनि उठाउँदैन।
हो ओहो
अब अहिले के गर्ने भयो, राज्यले चटक्क बनायो होइन, डेकोरेसन गर्यो, सौन्दर्यकरण गर्यो, अब व्यक्तिलाई दिने, कौडीको भावमा दिने। किन दिने भनेको, किन दिने भन्दाखेरि के भन्छ, आफ्नैलाई दिने, बिना प्रतिस्पर्धा दिने। उहाँहरूको सोच के छ भने आफ्नोलाई बिना प्रतिस्पर्धा दिने। दिएपछि के गर्ने त भन्दाखेरि अब सुका राजस्व उठाउने, मोर कमिसन खाने। त्यो कमिसन्सलाई केन्द्रमा राखेर निजीकरण सम्बन्धी जो चाहिँ अध्यादेश ल्याइएको छ होइन, जसलाई अब लगानी मैत्री वातावरण बनाउन नाटक गरिरहेको छ, लगानी मैत्री वातावरण बनाउन त के हुन्छ, कानुन चाहियो। कानुनी हिसाबले अन्तर्राष्ट्रिय स्तरमा बहुराष्ट्रिय कम्पनीहरूलाई आकर्षित गर्ने हो त भएका संरचना व्यक्तिलाई दिन चाहिँ तपाईँ लगानी मैत्री वातावरण बन्दैन त्यसले हो, त्यसले के त्यो दुरुपयोग हुन्छ।
अब ठिक छ, तपाईँहरूले पास गरेर नदिने भन्नुभएको छ, त सरकारले पास गर्ने विकल्पको बाटो खोइसक्यो त।
हाम्रो मैले होइन, हामी नदिने, मैले यी सबै कन्टेन्ट होइन, मैले यी सबै अध्यादेशको कन्टेन्टको बारेमा मैले गफ गर्न खोजेको होइन।
हजुर हजुर
यहाँले बुझ्नु होला, सहकारी सम्बन्धी होस् अथवा चाहिँ भूमि सम्बन्धी होस् होइन, चाहे निजीकरण सम्बन्धी होस्, चाहे त्यो अहिले चाहिँ अब सामाजिक सञ्जाल नियमन र प्रयोग सम्बन्धी अध्यादेशहरू हुन्, यी सबै अध्यादेश देखिन्छ।
सामा हो
त्यति मात्र नभइकन तपाईँलाई थाहा छ कालाबजारी ऐन 2032 संशोधन गर्नुभयो होइन।
ए
कालाबजारी ऐन 2032 संशोधन किन गर्नुभयो भन्दा कालाबजारी ऐन 2032 मा के लेखिएको छ, 20% भन्दा मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई 5 वर्षसम्म जेल राख्ने भनेपछि 20% भन्दा बढी मुनाफा लिन पाइँदैन कालाबजारी ऐन 2032।
हजुर ओहो
अहिले के गर्यो कमरेड केपी ओली सरकारले यो अध्यादेशमा ल्याएर के गरिरहेछ भन्दाखेरि 20% भन्दा बढी मुनाफा लिए पनि कारवाही नगर्ने भनेर अध्यादेश जारी गरिरहेछ होइन। जतिले नै हुने भयो, 700% मुनाफा नै लिन पाइयो तर कमिसन मलाई चाहियो होइन।
ए भने कमिसनमा
सरकारलाई कमिसन भयो भयो, त्यही कारणले गर्दा 400को सिमेन्ट अहिले 816 पुग्यो।
महँगो भएको छ सिमेन्टको मूल्य।
सरकारले नियन्त्रण किन, सरकारले अब नियन्त्रण गर्ने हामीसँग के कानुन भएन। हिजो पो 20% भन्दा बढी मुनाफा लिएपछि जेल जानुपर्छ भनेर व्यवसायीहरू डराउँथे, अब अहिले त्यो बार खोलिदियो।
हो।
त व्यवसायी उत्साहित छन् त फेरि नेपालका व्यवसायीहरू बोल्न थाले।
अनि अनि होइन व्यवसाय हो, व्यवसाय कसरी बिचौलिया उत्साहित भए, किन त्यहाँ जनतालाई ठग्न अब जेल जानु परेन नि, ठग्नु पाइने हो नि त।
ए त्यो व्यवसायी होइन।
ठगी प्रक्रियालाई कालाबजारीलाई वैधानिकता दिने ऐन आएपछि अनि व्यापारी त खुसी हुने नै भए, मार कसलाई पर्यो भने उपभोक्तालाई पर्यो, उपभोक्तालाई पर्यो नि त।
अब म अध्यादेशमै फर्किन्छु।
400को, मैले भने 400को सिमेन्ट 816मा बेच्न पाएपछि त सिमेन्ट व्यापारी त खुसी नै भयो नि, भएन नि। तर मार कसलाई पर्यो त, हामीलाई पर्यो नि त।
उपभोक्तालाई पर्यो, जनतालाई पर्यो।
हो। अर्को एउटा मैले भने आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन भएको छ, जो सार्वजनिक लेखा समितिको म सदस्य पनि हुँ। सार्वजनिक लेखा समितिको अधिकार के छ भने बेरुज फर्स्युटको अधिकार हामीलाई छ। अहिले महालेखा प्रमुखलाई दिने भनेर फेरि अहिले अध्यादेश आयो, वित्तीय उत्तरदायित्व सार्वजनिक जो अहिले आयो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर किन ल्याइयो त्यसो गर्दा भन्दाखेरि म त्यो सार्वजनिक लेखा समितिको बेरुज फर्स्युट उपसमिति एउटा संयोजक पनि छु। त्यहाँ हामी कहाँ 11 खरब बेरुज छ, 11 खरबमध्ये 5 खरब 30 अरब चाहिँ असुल उपर बेरुज छ। असुल उपर बेरुज भनेको भ्रष्टाचार सोसर हो, तपाईँले फिर्ता गर्नै पर्छ। 5 खरब 30 अरब कि काङ्ग्रेस कि एमाले छन् त्यहाँ त त्यो पेस्की लिएर नतिरेका। अहिले के हो भने सार्वजनिक लेखा समिति हुँदा हामीले खबरदारी गरेका छौँ, यो भ्रष्टाचारको चाहिँ मुद्दा बराबर हो। हो होइन, मैले भने भ्रष्टाचार सूचकाङ्कमा पनि देखिएको छ भने यो 5 खरब 30 अरब असुल पर बेरुज हो, यो भ्रष्टाचारको चाहिँ मुद्दा दर्ता गर्नुपर्छ।
107औं स्थानमा हेर्नु त त्यो सूचकमा पनि आयो नि।
अब जसले तिर्दैन निश्चित समय दिउँ, त्यसपछि भ्रष्टाचार मुद्दा दर्ता, 5 खरब थोरै होइन, अरब होइन, करोड होइन।
हो खरब।
त्यस कारण यो भ्रष्टाचार सोसर हो, यसलाई गर्नुपर्छ। हामीले जबरजस्ती मुद्दा उठाइरहेका थियौँ। कमरेड केपीले अहिले के गरिदिनु भयो भन्दाखेरि त्यो हाम्रो अधिकार लगाएर महालेखा प्रमुखले अब बेरुज फर्सुट गर्ने भनेर एउटा कर्मचारीलाई हालिदिनु भयो। महालेखा प्रमुख आफूले नियुक्ति गरेको छ, अर्थमन्त्री आफ्नो छ, प्रधानमन्त्री आफ्नो भएपछि के हुने भयो? त्यो 5 खरब 30 अरब अब समपरीक्षण हुने भयो, एक पैसा नदिकन। किन भन्दाखेरि अब त्यहाँ चाहिँ अब आफ्ना परेका छन्। 5 खरब दिनुभन्दा त बरु समपरीक्षणको अधिकारै सार्वजनिक लेखा समितिको अधिकार अपहरण गरेर अध्यादेश ल्याएर महालेखा प्रमुखलाई लगाएर के गरियो, यो अधिकार दिएको छ। भनेपछि यी मैले उठाएका विषयवस्तुहरू चाहे यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन, 5 खरब 30 अरब असुल परीक्षण सम्बन्धी प्रश्न, चाहे कालाबजारी ऐन होइन, चाहे निजीकरण सम्बन्धी ऐन, चाहे चाहिँ सामाजिक लेखा के अरे सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐन, चाहे सहकारी चाहे भूमि ऐन, ल कुन चाहिँ ऐनले राष्ट्र र जनताको हित गर्छ र ल्याउनुपर्छ त? यी सबै के छन् भने बिचौलिया मैत्री ऐन छन्। हामीले भनेको यो मुलुकलाई माफियालाई बेच्नको निम्ति होइन, बिचौलिया देश बनाउन, अध्यादेश बनाउनु भनेको जनमैत्री छैन, जनता राष्ट्रको हितलाई केन्द्रमा राखिएको छैन। त्यस कारण यो सिङ्गो भ्रष्ट दलाल ठग र भूमाफियाहरूलाई केन्द्रमा राखेर उनीहरूको सेवामा तल्लीन भएर उनीहरूले गरेका कुकर्म र अपराध कर्मलाई वैधानिकता दिनको निम्ति, कानुनी मान्यता दिनको निम्ति ल्याइएको अध्यादेश। त्यस कारणले यसले मुलुकलाई रसातलमा पुर्याउँछ। यो मुलुक माफियाको हातमा बेच्नको निम्ति चाहिँ कमिसन लिने, माफियालाई मुलुक बेच्ने उद्देश्यसँग सम्बन्धित भएर आएको अध्यादेश भएको नाताले यसलाई सार्वजनिक बहसको विषय बनाउनुपर्छ। हामीले संसदबाट पनि जबरजस्ती हामीले विरोध गरेका छौँ, प्रतिवाद गर्छौँ, सडकबाट, मिडियाबाट होइन, आम जनस्तरबाट पनि यसको प्रतिवाद गरिएन भने यो रोकिँदैन।
हजुर, तर सरकार भन्छ कि हामी विकल्पको बाटो प्रयोग गरेर जसरी भए पनि हामी पास गर्छौँ भनेर।
होइन, उहाँहरूलाई ल्याउनै पर्छ कि होइन।
आज पनि छलफल भयो, बैठक बसे।
अब सत्ता सारा दलको बिचको बैठक बसेर मैले देखाएको छु, उहाँ भर्खरै बैठक सकिएको छ।
हो।
उहाँहरूको उद्देश्य के छ भन्दाखेरि जसले सरकार बनाइदियो होइन, कमरेड केपी ओलीको सरकार त मध्यरातमा बिचौलियाको घरमा गएर बिचौलियाको सक्रियता र मध्यस्थतामा बनेको नाताले गर्दा डे वानदेखि चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता नतिरेका बिचौलिया व्यापारीको समर्थन गरेर कमरेड केपीले रोस्टमबाटै चाहिँ उहाँहरू समर्थन गरेर आधा दिनसम्म 22 रुपियाँ पनि तिर्नु भएको छैन बिचौलिया चाहिँ विद्युत व्यापारीहरूले।
हजुर।
उल्टो चाहिँ पैसा उठाउनुपर्छ भन्ने कुलमानलाई हुर्मती राखेको देखिराख्नु भएको छ, पटक पटक स्पष्टीकरण लिइराखेको देख्नु भएको छ। 20 अरब राजस्व नतिरेको एनसेलको नवीकरण 20 रुपियाँ नलिकन गराउनु भएको छ, करोडौँ अरबौँ कमिसन खाएर, प्रष्ट छ नि।
हजुर।
त्यसपछि गएर धितोपत्र बोर्डको अध्यक्षमा अरबौँ कमिसन खाएर चाहिँ नियुक्ति गर्नुभयो। अहिले स्टक एक्सचेन्ज लाइसेन्स वितरण गर्ने भने फेरि अरबौँ बिना प्रतिस्पर्धा लाइसेन्स वितरण अरबौँको कमिसन चलिरहेको छ। माननीय ऊर्जा मन्त्री मार्फत बिना प्रतिस्पर्धा ठेक्का सिधा सिधा ठेक्का दिने अरबौँको कमिसन चेकै अख्तियारमा पुगेको अवस्था छ भने चाहिँ खुलेआम छ। अहिले यो गएका 7 महिनामा मैले चाहिँ कमरेड केपी ओलीको सरकारले एउटा मात्र राम्रो काम गरेर देखाउनु न त, एउटा क्या गएका 7 महिनामा आधा दिनसम्म आधा होइन आधाको दिनसम्म विकास निर्माण एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृति भएको छैन, फागुन लाग्यो एउटा पनि।
हजुर, सडकका कुरा गर्नुहुन्छ उहाँहरूले। हजुर।
जम्मा 19% चाहिँ खर्च भयो भनिन्छ, त्यो 19% पनि पहिलेका भुक्तानी चाहिँ गत वर्ष पहिले पुराना निर्माण व्यवसायीलाई भुक्तानी दिन बाँकी 30 अरब भुक्तानी दिनुभयो, त्यो पनि कसकालाई? आफ्ना नजिकका ठेकेदारलाई। के गरेर भन्दा 10%देखि 13% कमिसन लिएर आफूले काम गरेको भुक्तानी पनि कमिसन दिएर लिइरहेका निर्माण व्यवसायी बाहेक विकास निर्माणको क्षेत्रमा एक रुपियाँ पनि खर्च भएको छैन, एक रुपियाँ। हामीले असोज 11-12 को अविरल वर्षाबाट बिग्रेको बिपी हाइवे आजको दिनसम्म मङ्सिरमै हामीले डिपिआर इस्टिमेट प्राइस इस्टिमेटसहित बुझाएको 50 करोड तत्कालीन दिने, त्यसो गरियो भनेदेखि अब असारमा अथवा बर्खामा पनि आवजात गर्न सकिन्छ अस्थायी रूपमा।
हजुर, ओ तपाईँले त्यहाँ धेरै पहल गर्नुभयो।
र 10 अरबको सोच हो, 10 अरबको सोच सुनिश्चित गर्ने भनेर चाहिँ हामीले अर्थ मन्त्रालयमा फाइल पठाएको मङ्सिर 15मा फागुन लाग्यो, एक रुपियाँ पनि अर्थ मन्त्रालयले स्वीकृत गर्ने भनेपछि अहिले जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर, सुशासन सम्बन्धी सामाजिक न्यायलाई केन्द्रमा राखेर, विकास सम्बन्धीलाई केन्द्रमा राखेर एउटा मात्र काम 7 महिना थोरै होइन, 7 महिनामा एउटा पनि राम्रो काम भएको छैन।
हजुर,
नराम्रा काम चाहिँ मैले हजार तपाईँलाई यहाँ घन्टौँ लाएर भनिदिन सक्छु, 1 2 3 भनेर, फेरि तथ्यमा कुनै आरोप होइन हाम्रो, हो प्रमाणसहित हो नि, प्रमाणसहित हो नि त कुकर्मको बारेमा
प्रमाणसहित बोलिदिनुहोस् यो सरकारले गरेको कुकर्म। त्यो सरकार त अध्यादेश चाहिन्छ, पास गर्छु भनेर घुँडा टेकेर लागेछ नि त फेरि।
हो। अध्यादेश त चाहियो, किन भन्दा उहाँहरूका मन्त्रीहरू सांसदहरू यो अध्यादेश मार्फत चाहिँ अब शासन गर्न पाइयो भने अब जेल जानु परेन, अब भूमाफियाहरू पनि मन्त्री छन् अहिले, सांसद छन्, सहकारी ठगहरू पनि मन्त्री छन्, सांसद छन्, तस्करहरू ब्ल्याकलिस्टमा परेका चाहिँ अब ठेकेदारहरू पनि मन्त्रीहरू छन्।
हजुर
भने चाहिँ वरिपरि भ्रष्ट ठग बिचौलिया दलाल र भूमाफियालाई चाहिँ वरिपरि राखेर कमरेड केपी ओली आफै बस्नु भएको छ।
हजुर,
संस्था भ्रष्टाचारको नेतृत्व उहाँ आफैले गर्नुहुन्छ, उहाँ फोहोर भएपछि तलसम्म फोहोर हुने स्वाभाविक हो। त्यसमा उहाँहरूलाई त चाहियो, तर अहिले हामीलाई जनतालाई चाहिने अध्यादेश चाहिँ एउटा पनि छैन,
काम नलाग्ने अध्यादेश हो त्यसो भए यो जनविरोधी अध्यादेश।
होइन, जनविरोधी अध्यादेश हो, हो यो बिचौलिया देश बनाउनको लागि लिएको अध्यादेश हो।
अनि उपेन्द्र यादवले गरेको के हो यो चाहिँ बार्गेनिङ हो कि के हो?
होइन त्यो अब उपेन्द्रजीहरूको नै अब यो ऐतिहासिक अग्नि परीक्षा होइन, मैले भने ऐतिहासिक अग्नि परीक्षा हो उपेन्द्र यादवजीहरूको नि।
राष्ट्रिय सभामा जुन सङ्ख्या
भले मधेस आन्दोलनको एउटा विरासत बोकेको पात्र हो उहाँ, होइन, एउटा सन्दर्भमा मधेसमा स्थापित नेता हो, पार्टी हो।
तर प्रतिपक्ष त उहाँहरू देखिनु भयो नि त, तपाईँहरू देखिनु भएन।
पछिल्लो समय अब सप्तरीमा हारी पराजित भइसकेपछि कमरेड प्रचण्डकै पहलमा बाह्रमा ल्याएर एउटा सन्दर्भमा चाहिन्छ, प्रतिनिधि सभामा उपेन्द्र यादव चाहिन्छ भनेर चाहिँ कमरेड प्रचण्डकै पहलमा सक्रियतामा नेतृत्वमा झिनो मतले फेरि विजयी बनाएर ल्याउनु भयो। हो, अहिलेको अध्यादेशले कुनै पनि हालतमा यो संघीयतालाई स्वीकार्दैन, किनकि तीन तहको साझा सूचीमा रहेको अधिकार पनि एकल ढङ्गले प्रदेश सरकार स्थानीय सरकारलाई नसोधिकन, बहसको विषय नबनाइकन होइन कानुन ल्याइएको छ। यो प्रदेश सरकार स्थानीय सरकारले यसले सङ्घीय सरकारको एउटा प्रशासनिक इकाइ हो भनेर मान्छ कमरेड केपी ओलीको अहिलेको अध्यादेशले, होइन।
हजुर,
स्वायत्त यिनीहरू स्वायत्त छन्, संवैधानिक हिसाबले यिनीहरू एक आपसमा सहकार्य समन्वय र सहजता चल्छन्, तर अलग अलग सरकार भने स्वीकार्दैन। भनेपछि संघीयतालाई अस्वीकार गर्ने, संविधानलाई अस्वीकार गर्ने, संविधानलाई खारेज गराउने, बिस्तारै संविधानलाई चाहिँ भन्दा बाहिरबाट शासन गर्ने उद्देश्यले ल्याएको हो। अहिलेको संविधान कमरेड केपी ओलीलाई मन परेको छैन, संघीयता मन परेको छैन, समावेश समानुपातिक मन परेको छैन।
ए
हो, उहाँले 7 बुँदे सहमति त्यहाँ गरेकै छ एमाले र कङ्ग्रेसको, है। संघीयता हटाइदिने, के भन्छ समानुपातिक समावेशी हटाइदिने, स्थानीय तह घटाइदिने, मुलुकमा फेरि एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने उद्देश्यसहित उहाँहरूको सरकार सञ्चालन भएको नाताले के गर्दा यो संविधान कमजोर हुन्छ, के गर्दा यो संघीयता खारेज गर्न सकिन्छ भन्ने ढङ्गले होइन।
उपेन्द्रकै कारण रोकिया हो त यो अध्यादेश अहिले ब्रेक लागेको चाहिँ?
मैले जोड्न खोजेँ उपेन्द्रजीको नि के छ भने उपेन्द्रजीले बार्गेनिङ गर्नु न, यो राजनीतिक विषय हो, यो नीतिगत विषय हो, हो होइन, प्रश्न होइन प्रष्टै छ।
उहाँले भन्नु त म फोहोरी खेलमा लाग्दिनँ त भन्नुभएको छ, त्यो शर्त पनि आयो नि अगाडि।
उहाँले चाहिँ मधेसको मुख्यमन्त्री र सङ्घीय सरकारमा चाहिँ उपप्रधान सहित नै अब शिक्षा वा गृह स्वास्थ्यमध्ये जो भए नि हुन्छ भन्ने उहाँको अहिलेसम्मको माग हो।
ओ गृहमन्त्री माग्नुभयो। ओ
तर यो सत्ता लेनदेनको विषय बनाइनु हुन्न, यो नेपाली जनताको भविष्यसँग सम्बन्धित छ, राष्ट्रको भविष्यसँग सम्बन्धित छ। त्यस कारणले गर्दा राष्ट्र र जनताको हितलाई भविष्यलाई केन्द्रमा राखेर उपेन्द्रजीहरू अलिक जिम्मेवार बन्नुपर्छ, इमान्दार बन्नुपर्छ। भले पछिल्लो समय भूमि सम्बन्धी अध्यादेश चाहिँ अस्वीकार गर्ने भनेर निर्णय गरेर सकारात्मक सङ्केत दिनुभएको छ, त्यो आफैमा बार्गेनिङको एउटा टुल्स हो अथवा इमान्दारिता हो, त्यो फेरि अब भोलिका दिनहरूमा हामीले देख्न सक्छौँ।
तर यसो हेर्दाखेरि यो सरकारले के गरिरहेछ भने नि अध्यादेशको लागि माओवादी भन्दा पनि बरु नेकपा यसलाई प्रस्ताव गर्ने कि हो कि भन्ने तिर पनि देखियो। किन माओवादीलाई पन्छाइरहेको छ कि?
होइन, उहाँहरूले होइन माओवादीलाई पन्छाइरहेको छ भनेर माओवादी प्रमुख प्रतिपक्षी दल पनि हो। माओवादी पछिल्लो समय उहाँहरू कङ्ग्रेस एमालेको जो गठबन्धन सरकार बन्यो, गठबन्धन सरकार बनिसकेपछि पछिल्लो समय आम जनतामा अलि सबभन्दा बढी आकर्षण, विश्वास होइन, केन्द्रीकरण भएको पार्टी माओवादी हो।
हजुर
त्यो उपनिर्वाचनले एउटा प्रारम्भिक सङ्केत पनि देखाइसकेको छ।
हजुर,
उपनिर्वाचनमा कङ्ग्रेस एमाले गठबन्धन गर्दा पनि माओवादीले के गरेको छ, 12वटा सिट विजय प्राप्त गरेको छ र बाँकीमा पनि हामी प्रतिस्पर्धी छौँ, निकटतम प्रतिद्वन्द्वी छौँ। एमाले तेस्रो छ होइन, कङ्ग्रेस झिनो मतले, लोकप्रिय मतमा झिनो मतले मात्र के छ, पहिलो छ।
कोशी प्रदेशमा हामी पहिलो छौँ लोकप्रिय मतको हिसाबले। अरू देश समग्रतामा माओवादी पार्टी पत्रकार महासङ्घको निर्वाचन र उपनिर्वाचन आउँदा पनि पत्रकार महासङ्घको निर्वाचन उहाँहरू गठबन्धन गर्नुभयो, फेरि पनि हामीले 22वटा जिल्ला अध्यक्षसहित चाहिँ अब बहुमत पदाधिकारी जितेका छौँ। काठमाडौँ, डडेलधुरा, झापा, ललितपुर लगायत क्लिन स्विप भएका छन् उहाँहरू।
हजुर,
भनेपछि यसरी हेर्दाखेरि नेपाली जनताले जे गरे पनि यो राष्ट्र जनताप्रति उत्तरदायी। कर्ण प्रचण्डको 18 महिने सरकारले सुशासन सम्बन्धी सामाजिक न्याय सम्बन्धी निर्णय त्यसले के देखिन्छ भने
होइन मैले भन्न खोजेँ योभन्दा अगाडि तपाईँहरूको साथ जसरी खोजेको थियो नि काङ्ग्रेस र एमाले, यो पटक खोज्न चाहेन के, बरु माधव कुमार ठिक भन्ने त।
होइन मैले यहाँ होइन यसको कारण के भयो मैले जोड्न खोजेको भने कङ्ग्रेस एमाले गठबन्धन गर्दा पनि माओवादीलाई पराजित गर्न नसकेपछि बलियो प्रतिस्पर्धी होइन, जनताको नजरबाट पनि बलियो प्रतिस्पर्धी, प्रतिनिधि सभामा पनि हामी बलियो प्रतिस्पर्धी, चाहे त्यो विचार, सङ्गठन, नीति, योजना, कार्यक्रम, नेतृत्व हिसाबले पनि बलियो प्रतिस्पर्धी भएको नाताले गर्दा माओवादीलाई कमजोर बनाउने, कमजोर पार्न सकिन्छ कि भन्ने दुष्प्रयत्न त गर्नु स्वाभाविक हो।
ए
त्यस कारण उहाँले नेकपा यससँग पनि अब हारगुहार गर्नुभएको छ।
ए ए
पहिलो चरण हो होइन, पहिलो चरण त चाहिँ अब हाम्रो पार्टीको उपमहासचिव वर्षमान पुनलाई पनि नेकपा एमालेको महासचिवले फोनै गरेर सहयोग गरिदिनु पऱ्यो भन्दा त हो, अध्यादेशसँग फोन सहयोग गरिदिनु पऱ्यो भनेर उहाँले फोन गरेको कुरा त तपाईँलाई थाहा छैन।
हो, उहाँहरू पुगिसक्नुभयो के छलफल गर्ने? ए फोनै गर्नुभयो अध्यादेशको लागि पास गर्नलाई?
त्यो यी सबै घटनाक्रमले उहाँहरू अहिले नैतिक भले
तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न अध्यादेश पास गर्नको लागि माओवादी?
होइन यस्तो अब होइन यी यस्ता खराब प्रावधान ल्याएर होइन संहितालाई अस्वीकार गर्ने, संविधानलाई खारेज गर्ने र मुलुक र जनतालाई हुर्मत लिने, बिचौलियाहरूको सेवा गर्ने होइन, बिचौलियाले गरेका अपराध कर्मलाई चाहिँ अब वैधानिकता दिने, कानुनी मान्यता दिने उद्देश्यले ल्याएको, बन्दियतपूर्ण ढङ्गले ल्याएको। उहाँलाई त कमिसन मिल्छ, उहाँलाई राजस्व चाहिएको छैन, कमिसन चाहियो, मुलुक चाहिएको छैन ओलीजीलाई त।
ए
तर हामीलाई त यो चाहिँ सबै मुलुक, जनता र यो व्यवस्था होइन राष्ट्रप्रति हामी जिम्मेवार भएको नाताले गर्दा यो प्रकृतिको खराब नियतसहित आएको अध्यादेश त हामीले कुनै हालतमा स्वीकार्न सक्दैनौँ।
तपाईँहरू कुनै हालत पास पनि हुन दिनुहुन्न त्यसो भए?
होइन, पास हुन पनि दिँदैन, पास हुन दिँदैन। हामीले सकेसम्म हामी संसदबाट रोक्छौँ, सकिएन भने जनस्तरमा गएर पनि एक गर्छौँ। यो अध्यादेश पास हुन दिइने, कार्यान्वयन प्रक्रियामा जान दिने। यसलाई एउटा होइन, एउटा मात्र तपाईँलाई मैले उदाहरण दिउँ।
पास भयो भने चाहिँ अब के हुन्छ त त्यसो भए?
उहाँहरूले चाहिँ तत्काल सरकार बन्ने बित्तिकै भ्रष्टाचार सम्बन्धी हदम्याद 5 वर्षीय हदमा ल्याएर चाहिँ ओलीजीले के अरे ऐन संशोधन गरेर प्रस्ताव ल्याउनु भएको थियो।
ओ
हो, हामी सडक संसदमा त थोरै थियौँ, तर संसदबाट जबरजस्त प्रतिवाद गऱ्यौँ, जनस्तरबाट प्रतिवाद भयो, आम मिडियाबाट भयो। त्यो मिडियाको दबाब, जनताको दबाब, हाम्रो संसदको दबाब सहन नसकेपछि पछि बाध्य भएर फिर्ता लिनुभयो। हो यो यी पनि यसका खराब प्रावधानहरू होइन, खराब नियतसहित आएका चाहिँ अब दफाहरू नहटाइकन होइन, यसलाई चाहिँ साँच्चैकै राष्ट्र जनता हितलाई केन्द्रमा राखेर, अनुशासनलाई केन्द्रमा राखेर हामीले मैले भनिरहेको चाहिँ दुईवटा अराजकता छन्। त्यो शासकीय अराजकताले सामाजिक अराजकता निम्ति आयो क्या।
ए
शासकहरू व्यथिति अराजक हुने, व्यथिति सिर्जना गर्ने, अनियमितता गर्ने, भ्रष्टाचार गर्ने होइन।
त राजनीति फोहोरी खेल भयो होइन, बार्गेनिङ खेल भयो।
मैले भने राजनीतिभित्र रहेका राजनीति आफैमा फोहोरी त होइन, यो दुनियाँ शासन त राजनीतिबाटै हुने हो।
पात्रले फोहोर पार्ने।
राजनीतिभित्र बोके चाहिँ राजनीति गर्ने तर अराजनीतिक ढङ्गले राजनीति गर्ने जो पात्रहरू छन्, राजनीति त राजनीति ढङ्गले गर्नु पर्यो हो, अराजनीतिक ढङ्गले राजनीति गर्ने, मन्त्री हुने गैर कानुनी काम गर्ने, हो, प्रधानमन्त्री हुने गैर कानुनी काम गर्ने हो।
अध्यादेश धेरै पटक छ, अध्यादेशमा प्रश्न देखियो नि त होइन। यो अध्यादेशको वरिपरि हामी हेर्ने भने त मुलुकको राजनीति के कसरी चलेको रहेछ, कसरी हुँदो रहेछ भन्ने कुरा छर्लङ्ग भयो नि त।
होइन, यस्तो छ होइन, लामो समयदेखि होइन राजकीय सत्ता र सामाजिक सत्तामा वर्चस्व कायम गरेका कङ्ग्रेस एमालेहरू जो लामो समयदेखि चाहिँ अब अपारदर्शी नेतृत्व प्रदान गर्दै आइरहेका थिए, पछिल्लो समय कर्ण प्रचण्ड नेतृत्व सरकारको पालामा सुशासनको नारा लिएपछि भ्रष्टाचार विरोधी अभियान सञ्चालन भयो, भ्रष्टहरू अनुसन्धान दायरामा आए, जेलमा गए।
यसले पनि एउटा सन्देश त दियो नि।
त्यसले आम जनता पनि के छ भने को रहेछ ठग, को रहेछ भ्रष्ट, को रहेछ बेइमान भन्ने कुरा, दलाल को रहेछ भनेर आम जनताले नै हेर्ने परिस्थिति सिर्जना भइसकेपछि अब कानुनी ल्याएर भए पनि क्लिन चिट दिनुपर्छ, सफाइ दिनु पर्यो। अहिले त्यो एमाले पनि बाध्य छ, काङ्ग्रेस पनि बाध्य छ। किन अहिले तपाईँले देख्नुभयो होला नि, मैले बाल मन्दिरको जग्गा प्रकरणको मुद्दा नचल्ने निर्णय हो, मानव तस्करी प्रकरणमा जोडिएका चाहिँ लीलावल्लभ माननीय मन्त्री लीलावल्लभ अधिकारीको मुद्दा नचल्ने निर्णय, जापान मानव तस्करसँग सम्बन्धित प्रश्न हो।
हो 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 हो, जापान काण्ड कुरा गर्नु यहाँले होइन? हो,
त्यसपछि गएर अहिले भर्खरै चाहिँ बाँसरी छालजोता कारखानाको चाहिँ विनोद चौधरी, अरुण चौधरीसँग जोडिएको मुद्दा नचल्ने तपाईँले यहाँ बुझ्नु पर्यो कि यति धेरै मुद्दा नचल्ने निर्णय गराउन सक्ने कङ्ग्रेस एमाले क्यान्टोनमेन्टको मुद्दा कर्ण प्रचण्डले अस्ति रोस्टमबाटै भन्नुभयो नि त हो, सेरा दरबार क्यान्टोनमेन्ट मुद्दा चलाउँछ न, 6 ठाउँ छ है प्रश्न राखेर हुन्छ, तरबार झुन्ने हो नि, ल हिम्मत छ कसैले मुद्दा दर्ता गर्छ।
क्यान्टोनमेन्टको कुरा पनि आउँछ नि, आउँदैन र? सेराको कुरा, यो पनि तपाईँहरूमाथि माओवादी र प्रश्न छ, छ।
क्यान्टोनमेन्ट के हो क्यान्टोनमेन्ट? हामीले भरण पोषण भत्ता ल्याएको थियौँ, महालेखाले अडिट गरेको छ, सरकार माताको उपसचिव स्तर कर्मचारीले हामीलाई टाउका गरेर चेक दिया हो। अनि क्यान्टोनमेन्ट घोटाला हुन्छ त्यहाँ, हामीले खाएको कुरो घोटाला हुन्छ भन्दा घोटाला मान्नुहोस् हो। हामीले भरण पोषण त्यो पनि 4000 एउटा लडाको 4000 मिल्थ्यो, एउटा लडाको 4000 महिनाको खानाको लागि रासन पानी, अब पुग्छै पुग्दैन 4000 तपाईँले सोध्नु।
जम्मा 4000। ए हजुर,
सेरा दरबारको कुरा तपाईँलाई थाहा छैन, किन सेरा दरबार भनेर जो बाहिर बहसमा आयो 2027 सालमै होइन, 2027 सालमै जमिन किनिया देखिन्छ होइन।
औ अहिले व्यापक रूपमा उठिरहेछ।
हिमानी शाहसँग जोडिएको चाहिँ राज्यलक्ष्मी शाहको जग्गा हो। पछि फेरि हदबन्दी सम्बन्धी चाहिँ एउटा प्रावधान आइसकेपछि कम्पनीमा लगेको छ। 2035 सालमा कम्पनी लग्यो, 52 सालमा केदारनाथ श्रेष्ठले किने हो। 72मा गएर त्यो पनि 64मा माओवादी, 66 पछि माओवादी छोडेका एकजना विकेश श्रेष्ठ भन्ने सेयर सदस्य भए 72मा, 80मा आउँदा उनले त्यो सेयर चाहिँ किने। कसरी किने त्यो त हेऱ्यो भने त एउटा त कमजोरी के हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि दरबार माताका सबै जग्गाहरू नेपाल ट्रस्टको मातामा ल्याउने भन्ने सन्दर्भमा गोकर्ण रिसोर्ट अहिले दिया तपाईँलाई थाहा होला नि, गोकर्ण रिसोर्ट जमिन होइन एमालेकै चाहिँ नेतृत्व हुँदा पर्यटन मन्त्री हुँदाखेरि कौडीको भाउ सुकामा दिने, मोर कमिसन खाने
योगेश भट्टराईको पालामा यहाँले चर्चा गर्नुभयो।
भाव गोकर्ण रिसोर्टको जग्गा कौडीको भावमा, बाल मन्दिरको जग्गा कौडीको, स्काउटको जग्गा कौडीको भावमा दिने, लिजमा दिने, त्यो पनि भाडा नतिर्ने, अरबौँ कमाउने भाडा नतिर्ने।
अहिले चन्द्रगिरीको कुरा उठेको छ, पाथिभरको कुरा उठेको छ, अहिलेको इस्यु हेर्नुहोस् त।
चन्द्रागिरीको उठ्या छ हो। त्यस कारणले गर्दा यो जुन खालको देखिन्छ नि बिचौलियाहरूको राज, माफियाहरूको राज ल्याउनको निम्ति चाहिँ अब कङ्ग्रेस एमाले कानुनै बनाउनु पर्यो, नत्र भने जेल जाने भयो।
ए
यो अहिलेका जग्गा के गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण अनुसन्धान गर्दा ओलीजी जाने, टिकापुरको अनुसन्धान गरौँ चाहिँ हाम्रो आर्जुजी जाने, त्रिभुवन विश्वविद्यालयको चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउँदाखेरि उमेश श्रेष्ठ कोषाध्यक्ष र कृष्णबहादुर श्रेष्ठ जाने, बाल मन्दिरको गएर माननीय चाहिँ प्रकाशमान सिंहको दिदी जेल जाने हो।
हजुर, आर्जु जाने गोपाल, माओवादीको चाहिँ कोही नेता जानुहुन्न,
बाँसबारी होइन, हिम्मत गरौँ न, माओवादी कहीँ जोडिया जेल जान्छ नि होइन।
तपाईँहरूले चाहिँ हिम्मत गर्नुहोस् भनिसक्नु भएको छैन।
हामीले रोस्टरबाटै बढ्यो, सुन्नु भएन कर्ण प्रचण्डले हिम्मत छ ल पहिलो छानबिन नै सेरा दरबार र क्यान्टोनबाट गरौँ, त्यसपछि बाँकी गिरिबन्धु टी स्टेट, यति ओब्नी, वाइट बडी, गोकर्ण रिसोर्ट, स्वास्थ्य सामग्रीको चाहिँ भ्रष्टाचार, यस्ता त कति छन् कति उहाँहरूका त फेरिस्त, त्यहाँ जाउँ न, के फरक पर्छ? त्यो त हामीले चुनौती दिएका छौँ। त्यही कारण हामीलाई कसैले तरबार झुन्ड्याउनु पर्दैन। हाम्रा कमजोरी छन् भने हामी जेल जान तयार छौँ, फाँसी चढ्न तयार छौँ, तर होइन आफू फोहोरको चाङमा उभिने, फोहोरले दुर्गन्धित हुने अनि अरूलाई फोहोरी छ भन्न पाइँदैन। हो, तपाईँ सफा नभइकन अरूलाई फोहोर छ, फोहोरी भइस् भन्न पाइँदैन। जो अहिले फोहोरको डङ्गुर छ त्यो फोहोरको डङ्गुर सफा गर्ने प्रक्रियाको सुरुवात त कर्ण प्रचण्डले प्रधानमन्त्री हुँदा गर्नुभयो 18 महिनामा।
ए अघिल्लो सरकारमा थियो, अहिले पछि झन् भयो।
तर त्यही कारणले त्यही पछिल्लो समय त त्यसपछि तपाईँले गएका 7 महिनामा एउटा पनि कुनै भ्रष्टाचारीहरूलाई गिरफ्तार गरेर सुन्नु भएको छ र सुन पक्रेको सुन्नु भएको छ? कर्ण प्रचण्डको पालामा सुन तस्करी प्रकरणको 8 खरबको त मुद्दा दर्ता भएको छ, 18 महिनामा 8 खरब हो, जहाँ कि 17-18 खरबको हाम्रो बजेट बन्छ।
हजुर।
भनेपछि यति धेरै तस्करी नियन्त्रण प्रक्रिया होइन समग्रतामा एउटा चाहिँ अब मुलुकलाई, सिङ्गो मुलुकलाई चाहिँ यो व्यथिति, अराजकता, अनियमितताबाट मुक्त गर्ने, भ्रष्टाचारबाट मुक्त गर्ने अभियानको सुरुवात त गरिएको थियो। तर अहिले 7 महिनामा त के भएको छ, सबै फाइल बन्द छन्।
के माओवादी सरकार ढाल्न चाहन्छ हो?
यस्तो छ।
तपाईँलाई लागेको आरोप छ कि हामीलाई देखिसकेन, घेराबन्दीमा पार्दैछ माओवादी, कुप्रचार गरेर हिँडिरहेको छ यो सरकारको भन्नुहुन्छ कि उहाँले?
हामी हो होइन, सरकार हाम्रो प्राथमिकता छैन, किनकि हामीले लिएको मुद्दा जुन छ सुशासन, समृद्धि, सामाजिक न्याय, हाम्रा मुद्दा तिनवटा छन्। ती मुद्दा के हो भने अहिलेको कङ्ग्रेस एमालेसँग मेल खाँदैन, किन कङ्ग्रेस एमालेसँग जोसँग सहकार्य गर्यो उसैलाई जेल पठाउनु पर्ने होइन।
ए
हामीले कङ्ग्रेससँग सहकार्य गर्दा गर्दै बालकृष्ण शाहले जेल हाल्नुपर्ने, एमालेसँग सहकार्य गर्दा गर्दै टुब्बा रायमाझी जेल पठाउनु पर्ने, किनकि अपराध कर्ममा उहाँहरूको संलग्नता छ। जुन फाइल, कुनै पनि फाइल जुन एउटा खोलो कङ्ग्रेस, अर्को फाइल खोलो एमाले, है कि कङ्ग्रेस कि एमाले। सहकारी ठगी प्रकरणमा पनि 70% एमाले ठग देखिन्छ, 30% कङ्ग्रेस देखिन्छ। जहाँ हात हाल हो होइन, उहाँहरूलाई अनुसन्धान दायरा ल्याउनु पर्ने, जेल पठाउनु पर्ने। भनेपछि सहयात्री दलको कङ्ग्रेस या एमालेसँग सहकार्य नगरी सरकार बन्दैन। अहिलेको प्रतिनिधि सभाको बनावट यस्तो छ, हो होइन, त्यस्तो थिएन होइन।
तर हिजो मिल्दाखेरि तपाईँलाई राम्रो लागेको थियो नि, एमाले पनि मन परेको थियो, काङ्ग्रेस पनि ठिकै थियो होइन?
हामीले हाम्रा
सरकार बनाउँदाखेरि त एकदम ठिकठाक थियो नि त मित्रतामा।
मुद्दामा सम्झौता गरेनौँ, हो।
ए
हामी प्रष्ट थियौँ। हाम्रो पार्टीको 8औं महाधिवेशनले
अहिले सम्बन्ध छुटेपछि, सत्ताबाट बाहिरपछि तपाईँहरूले खराबै खराबै देख्नु भयो हो।
होइन, त्यसो होइन, हामीले 8औं महाधिवेशन लिएको रणनीति कार्यदिशा समाजवाद, समाजवादसँग जानको लागि चाहिने कार्यनीति सुशासन, समृद्धि, सामाजिक न्याय, हामीले हाम्रा मुद्दा क्लियर गरेका हौँ। हामीले लिएको कार्यनीति कार्यदिशा स्थापित गरेर हामी सरकारमा जानु पर्थ्यो, चाहे 1 महिना होस् चाहे 2 महिना होस्, हो। हामी 18 महिना बस्यौँ। आम जनताले अनुमोदन पनि गरौँ, तिमीले लिएको मुद्दा ठिक छ है, राजनीतिक एजेन्डा पनि ठिक छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति छ, जनताबाट निर्वाचित राष्ट्रपति नभइकन राजनीति स्थायित्व नहुने भयो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो, यो खड्किलो भड्किलो खर्च छ, निर्वाचन प्रणाली छ, हो, संसदभन्दा बाहिरको मन्त्रीपरिषद चाहियो।
यसो भनिरहँदाखेरि यो सरकारलाई तपाईँहरू असफल पार्न चाहनुहुन्छ।
त्यो होइन, यो सरकार होइन।
सत्ता पक्षको बुझाइ यही छ कि माओवादी एकलौटी रूपमा आफूलाई राम्रो भन्न, आफू सरकारमा गएको बेला राम्रो गरेको भन्नलाई र अहिले हामीलाई फेल पार्न चाहन्छ भन्ने खालको आरोप छ।
तपाईँले एउटा राम्रो काम गरिदिनुहोस् न त। के राम्रो काम गर्नु गएका 7 महिनामा? विद्युत के भन्छ बिचौलिया व्यापारीहरूको सेवा बाहेक, चाहे विद्युत बक्यौता नतिरेका हुन्, चाहे हिल्टन होटलका मालिक, हिल्टन होटल उद्घाटन केपी ओलीजीले गर्नुभयो, प्रधानमन्त्री हुनुहुन्छ, पहिलो काम उहाँको त्यही थियो, प्रधानमन्त्री भएपछि पहिलो काम हिल्टन होटलका मालिक शङ्कर अग्रवालले 1 अरब 63 करोड विद्युत बक्यौता तिरेको छैन।
हजुर।
उहाँ उद्घाटन गर्न जानुहुन्छ। भर्खरै होटल इन उद्घाटन गर्नुभयो हुनु माननीय ऊर्जा मन्त्रीको होटल हो। विभिन्न तस्करी प्रक्रियामा जोडिराख्नु भएको छ, सिधा सिधा जोडिनु भएको छ।
हजुर हजुर।
चाहे त्यो यहाँलाई 1902 मेगावाटको मुगु कर्णाली परियोजना होस्, अनि नियत नबनाउँ न, हामीले हाम्रो नियत नबनाउँ, होइन
माओवादी खास नियत चाहिँ के हो बताइदिनुहोस् न। त्यसो भए तपाईँहरूले जुन खबरदारी गर्नुभएको छ, कराउनु भएको छ सडकमा, सदनमा, खास के हो त?
होइन, हामीले उहाँहरूले गरेका अपराध कर्महरूलाई हामी चाहिँ साक्षी बस्न सकिन्न हो।
ए
उहाँले गरेको राष्ट्र र जनविरोधी गतिविधि जुन छ त्यो गतिविधिको चाहिँ प्रतिवाद त गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ, सडकबाट, सदनबाट, जनस्तरबाट गर्नुपर्ने हाम्रो दायित्व हो, होइन? हाम्रो आफ्नै दायित्व हामीले वहन गर्ने हो।
तर तपाईँहरूलाई पेलेरै अध्यादेश पास गर्यो भने हुन्छ कि? तपाईँहरू हेरेको हेरे मात्रै हुने होला, माओवादीलाई हेरेको हेरै बनाउने लाइनमा छ क्या सरकार?
म एउटा त यस्तो छ, अब त्यो होइन, हामीले त आम जनतालाई सूचित गर्ने हो, खराब शासकहरूले खराब काम गर्दैछन् है, हो, यिनीहरूले चाहिँ यो मुलुकलाई रसातलमा लैजाँदैछन्, यो सिङ्गो भ्रष्टाचारको दलदलमा शासकहरू फँसेका छन्, प्रधानमन्त्री मन्त्रीहरू फँसेका छन्, सांसदहरू फँसेका छन् है। त्यस कारण कङ्ग्रेस एमालेको गठबन्धन भनेको मूलत चाहिँ अहिले यो व्यथिति, अराजकता, अनियमितता सृजना गर्न हो, भ्रष्टाचार गर्नको निम्ति हो, जनताको लागि होइन भन्ने कुरा हामीले तथ्यसहित जनतामा जाने हो। पार्टी ठुलो जनताले बनाउने हो, नेता ठुलो जनताले बनाउने हो, जनताले निर्वाचित गरेर पठाएका हुन् हामी सांसदहरू, उनीहरूले राम्रो काम गर्न पठाएको, खराब काम गर्न होइन।
ठिक छ, फागुन 12 गते जनतालाई भेट्न तपाईँहरू जान, त्यसमा म चर्चा गर्छु।
त्यस कारण हामीले
त्योभन्दा अगाडि प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यो कलङ्कीको नागढुङ्गा चाहिँ प्रचण्डजीलाई कटाइहाल्नुहोस् भन्ने निर्देशन दिनुभयो, के हो खास?
होइन, ठिकै छ। केपीजी पछिल्लो समय होइन, केपीजी होसमा हुनुहुन्छ भन्ने हामीलाई लाग्दैन, होइन?
नागढुङ्गा कटाउनुहोस् रे उहाँले। ए
उहाँ अलि बेहोसी नै हुनुहुन्छ, बेहोसमै बोल्नुहुन्छ, चाहे त्यो संसदबाट होस् चाहे बाहिर कुनै भाषणहरूमा गर्दा।
हजुर,
तपाईँहरू यसो हेर्दा असन्तुलित अभिव्यक्ति म देख्ने गर्छु होइन। उहाँले त कटाउनै चाह्यो नि त, उहाँले टाउको मूल्य तोकेको हो, हामीलाई सिध्याउनै चाहेको हो, नसक्या हो नि त।
ए
बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र एउटै हो, त्यस कारण गणतन्त्र सम्भव छैन भनेर भाषण गर्दै हिँड्ने ओलीजी नै हो।
अह
19 दिन आन्दोलनमा काहीँ तपाईँ भाषण गरेर देख्नुहुन्छ, सडकमा हिँडेर देख्नु भएको छ ओलीजीलाई? 14 वर्ष जेल पऱ्यो भनेर चाहिँ एउटा धर्म ढकाल हत्या प्रकरणमा जेल बस्नुभयो, त्यसपछि उहाँको यो मुलुकमा योगदान के त? ओलीजीको योगदान छ त? हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक मुद्दा उठाउँदा सिङ्गो चाहिँ विभिन्न अपरेसनका नाममा सिद्ध्याउन लाग्नु होइन, होइन हो, उहाँलाई लाग्यो होला राजनेता सोसर व्यवहार गर्नुपर्ने इतिहास छ होइन?
तर उहाँ त राजनेता हो भन्नुहुन्छ नि त फेरि। उहाँका नेता कार्यकर्तालाई राजनेता भन्नुहुन्छ, केपी बा राजनेता।
इतिहास छ त, इतिहास छ त, मानिदिउँ नि त, ल मानौँ हो। गणतन्त्रको आन्दोलन यो व्यवस्थामा उहाँ होइन, यो व्यवस्थामा उहाँको योगदान के हो त?
प्रचण्ड जतिको नि इतिहास छैन।
योगदानको कदर गर्ने होला नि, सम्मान गर्ने होला नि त। हो, यो व्यवस्थाको उपभोग त चरम गर्नुभएको छ उहाँ, विभिन्न समयमा मन्त्री प्रधानमन्त्री भइसक्नुभयो 3 पटक, होइन?
हजुर हजुर।
तर यो व्यवस्था ल्याउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन उहाँको योगदान के त? योगदान चाहिँदैन होला। जतिखेर नेपाली जनता चाहिँ गणतन्त्र प्राप्तिको निम्ति लड्दै थिए, बलिदानको निम्ति तयार हुँदै थिए, त्यति बेला उहाँ त बालकोटको चाहिँ दरबारमा माथि चाहिँ बसेर यो बैलगाडा चढेर अमेरिका पुग्नु र नेपाल गणतन्त्र एउटै सम्भव छैन भन्ने पात्रलाई अनि अहिले तपाईँलाई मैले होइन, अनि तपाईँलाई मैले भन्न खोजेँ, उहाँले के बोल्नुभयो भन्नेले अहिले नेपाली राजनीति अर्थ राख्दैन, समाचार विषय बन्दैन, प्रधानमन्त्री भएर पनि बन्दैन।
होइन, माओवादी पनि यो गठबन्धनमा पटक पटक सत्तामा पुगेको हो, तर फरक फरक देखाउन सकेन नि त माओवादीले पनि।
अहिले प्रधानमन्त्री भइसकेपछि होइन, अकस्मात होइन, होइन
फेरि के भएछ भनेर एक्कासी अकस्मात प्रचण्डलाई एउटा पूर्व प्रधानमन्त्री माओवादीको अध्यक्षज्यूलाई नागढुङ्गा कटाइदिनुहोस् भन्ने खालको कुरा आइसकेपछि चाहिँ ए
होइन, उहाँ असन्तुलित मानसिकता हो उहाँको है, अलिकति सन्तुलनमा हुनुहुन्छ लाग्दैन। मैले पटक पटक मैले अस्ति पनि रोस्टमा उहाँकै उपस्थितिमा मैले भने, तपाईँ कहाँ हुनुहुन्छ गएका 7 महिनामा, मलाई देखाउनुहोस् त भने। तपाईँ होइन होइन, मैले अविरल मैले भने उहाँकै उपस्थितिमा भनेको छु, मैले अविरल वर्षापछिको महाविपत्तिमा तपाईँ हुनुहुन्न, राहतमा पुनर्स्थापना पुनर्निर्माणमा हुनुहुन्न, हो, जाजरकोटको भूकम्प पीडितमा तपाईँ हुनुहुन्न, विकास निर्माणमा तपाईँ हुनुहुन्न, हो, विकास निर्माण 1 रुपियाँ पनि खर्च नभए तपाईँ हुनुहुन्न, हो, तपाईँ सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, किन सार्वजनिक सेवा अहिले घुस खुवाएर सार्वजनिक सेवा किन्नुपर्छ।
तपाईँले सरकार भेट्नु भएन।
हरेक क्षेत्रमा जानुहोस् तपाईँ, कुनैमा जाँदैन, कमिसन नखाइकन तपाईँ सार्वजनिक सेवै पाउनुहुन्न, चाहे मालमा जानु, नाप्नुमा जानुहोस्, यातायातमा जानुहोस्, यातायातमा होइन, मैले होइन, सार्वजनिक सेवा प्रवाहमा त हामीले नियन्त्रण गरिरहेको थियो नि।
त्यस्तो छ र? यो त पहिलेदेखिको प्रवृत्ति होला नि त, आजको यो सरकार आएर त बसालेको होइन होला नि।
अहिले त खुलेआम कमिसन छ नि त, अध्यागमन कमिसन, भन्सार कमिसन अब सेटिङमा राख्नु भएको छ, हो, सरुवा बोर्डमा कमिसन, सरुवा बोर्डमा कमिसन हुँदैन थियो भने हो, 26 नम्बरमा भएको इन्सपेक्टर डिएसपी भन्दा 1 नम्बर के आउँछ, के अरे आउँछ, मेरिटोक्रेसीको हुन्छ, हो, 16 नम्बरमा भएको डिएसपी एससी भन्दा 1 नम्बर के अरे आउँछ, जवाफ दिनु पर्ला नि।
अस्ति मात्रै भयो होइन सरुवाबाट
त्यसले त्यो प्रहरी सङ्गठनमा कस्तो प्रभाव पर्ला क्या, घुस भए चल्ने। त्यस कारणले गर्दा अध्यागमनमा जाउँ त्यस्तै, भन्सारमा जाउँ त्यही सेटिङमा चलिरहेको छ। त मैले भने अन्तर्राष्ट्रिय जगतमा सरकार छैन, सहकारी पीडितमा सरकार छैन, मिटोराज पीडितमा सरकार छैन, लघुवित्त पीडितमा सरकार छैन, सोह्रदारी गुठी पीडितका अहिले आएर आन्दोलन गरिरहेको छन्, सरकार छैन। अनि सरकार कहाँ छ त भन्दा सरकार त बिचौलियासँग छ, जनतासँग छैन, जनतासँग सरकार छैन, छैन भए देखाउनु पर्यो नि त।
जनतासँग सरकार छैन, भेटिएन।
म यो ठाउँमा चाहिँ छु भनेर ल ओलीजीले सुन्नु भएको छ?
उहाँहरूको भाषण सम्बोधन चाहिँ सुन्नुभयो होला नि, सरकार पल पलमा छ, साथ साथमा छ, जनताकै साथमा छ।
होइन, कहाँ छ, कहाँ छ भन्नुभएको छ? मैले सोधेको छु नि त, कहाँ छ? जवाफ दिन सक्नु भएको छ? एक ठाउँमा दिनु पऱ्यो नि। विकास निर्माण छ भन्नुहुन्छ भने अहिलेसम्म एउटा ठेक्का भएको छैन। हामीले 50 करोडमा आएको बिपिआइओमा अहिलेसम्म पैसा नदिएर अब बर्खा लागेपछि बाटो बन्द हुने परिस्थिति सिर्जना हुन्छ, भएको छ बिपी मार्ग हो।
बिपी मार्ग हेर्नु त।
अनि सरकार छ, नेपालको अहिलेको पहिलो प्राथमिकता हुनुपर्थ्यो बिपी मार्ग हो, बिपी राजमार्ग पहिलो प्राथमिकता हुनु पऱ्यो, किनकि त्यहाँ दिनमा दसौँ हजार गाडी आवजात गर्छन्, हजारौँ जनता आवजात गर्छन्, पूर्वको नाका हो, केन्द्र हो।
हो,
त्यस्तो ठाउँमा त सरकार छैन, आजको दिनमा एक रुपियाँ पनि छैन। म आफ्नै सचेत पहलमा जति दुःख गरेर 15 दिन लगाएर अस्थायी सडक सञ्चालन गरियो, त्यो अस्थायी सडक खोलियो, त्यसपछि एक रुपियाँ पनि लगानी गरिएको छैन।
तपाईँले बाटो त्यो खोलिदिनु भयो जनतालाई।
अनि सरकार छ त, सरकार छ त, दुःखले चलिया छ, तर दुःखले चलिया छ।
अहिले के छ त्यहाँको अवस्था? बिपी राजमार्गको अवस्था के छ?
तर यो त अलिकति बर्खा लाग्ने बित्तिकै असुरक्षित पनि छ, थोरै बर्खा लाग्ने बित्तिकै के हुन्छ अब यो त अवरुद्ध हुन्छ, बाटो बन्द हुन्छ।
असुरक्षित छ है, बाटो बन्द हुन्छ।
मैले के भने कमसेकम अहिले जहाँ सकिन्छ, कति महँगो छ, अनि जस्तो जति सकिन्छ अहिले थोरै लगानी गरौँ होइन, अस्थायी रूपमा सडक सञ्चालन गरौँ, त्यसपछि दिगो स्थायी सडक सञ्चालन गरौँ होइन, स्थानीय सरकारतर्फबाट गर्न सक्ने काम गरौँ होइन।
अनि प्लेनको भाडा हेर्नुहोस् त, पालिकाहरू छैनन्, पालिकाहरू छन्। ए
स्थानीय सरकारले नै हो यो फेरि सडक सञ्चालनमा हामीलाई सहयोग गरेको, मध्यस्थता गरेको, आफ्नो साधन स्रोत दिएको।
हजुर,
सङ्घीय सरकारको तर्फबाट राहतमा पुनर्स्थापना र पुनर्निर्माण प्रक्रियामा अहिलेसम्म एक रुपियाँ बजेट नै गएको छैन, एक रुपियाँ, एक रुपियाँ त्यो सरकार गएकै छैन, देखेकै छैन।
सङ्घीय सरकार त्यहाँ पनि पुग्न सकेन है नजिक पनि।
तपाईँ नेपाल थोक मुलकोट र खुर्कोटमा त्यत्रा अरबौँका रिसोर्टहरू चाहिँ अहिले उजाड छन्, त्यसपछि घर लडाए, जमिनहरू हजारौँ बिघा जमिन कटान भयो, पुरिएको छ। कमसेकम सरकारको तर्फबाट सके अनुदान, नसके सफ्ट लोन हो, बिचल्ली छ नि त, सके सफ्ट, नसके सफ्ट लोन दिन सकिन्छ नि व्यवसायीहरूलाई, ल ठिक छ तपाईँहरूलाई सके निर्ब्याजी नभए पनि थोरै ब्याजमा ल तपाईँहरू काम गर्छ भन्न सकिन्छ।
जनताको बिचली छ है अहिले पनि।
राज्यलाई जनताले कर तिरेर व्यवसाय गरेपछि व्यवसायलाई अप्ठ्यारो पर्दा राज्यले सहयोग गर्नु पर्दैन? अनि राज्य छ भनिदिनुपर्छ, हामीले सरकार छ भनिदिनुपर्छ, सरकार कमसेकम दुःखमा हुनु पऱ्यो नि, जनतामा साथमा हुनु पऱ्यो नि। त्यो कारणले गर्दा अहिले ओलीजीको सरकार चाहिँ जनस्तरबाट हेर्दा काहीँ पनि भेटिँदैन।
काङ्ग्रेस र ओली भनौँ न,
होइन, प्रधानमन्त्री हाम्रो सिस्टम के छ भने प्रधानमन्त्री सिस्टम हो होइन, होइन होइन, ओली भन्दा नि के भने ओलीजी प्रधानमन्त्री हो,
बढी पेल्नु भएको छ है तपाईँहरूले एमालेलाई किन? एमाले भन्दा काङ्ग्रेस अझ बढी कम्फर्ट हो तपाईँहरूको लागि, माओवादीको लागि?
त्यसो होइन, त्यसो होइन, त्यसो पछिल्लो समय यो होइन, पछिल्लो समय कमसेकम ओलीजीले जसरी अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश ढङ्गले संसद विघटन गरिसकेपछि यो व्यवस्थाप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति एमालेभन्दा कङ्ग्रेस चाहिँ तुलनात्मक हिसाबले सकारात्मक भएको नाताले एमालेभन्दा कङ्ग्रेस राम्रो भन्न खोज्यो हामीले तुलनात्मक हिसाबले यो व्यवस्थाप्रति, किन यो व्यवस्था ल्याउन हामीले हजारौँले बलिदान गरेर ल्याएको व्यवस्था, लडेर ल्याएको व्यवस्था, जनता बलियो व्यवस्था, जनता अधिकार सम्पन्न व्यवस्था, यहाँलाई थाहा छ संविधानको मौलिक हक छन् हामीसँग 31वटा मौलिक हक, संविधानको भाग 3 धारा 16 देखि 46 सम्मको मौलिक हक, मौलिक हकको व्यवहारिक कारण गर्दाखेरि मुलुक समाजवादमा पुग्न सक्छ, जनता सम्पन्न हुन्छ भने चाहिँ संवैधानिक हिसाबले त हाम्रो कुनै समस्या छैन नि हो।
अनुभूति त्यो भए हो। ए हजुर, हो। तपाईँहरूलाई फेरि सत्तामा अफर आयो भने जाने कि नजाने?
होइन, सत्ता त
काङ्ग्रेस अथवा एमाले आउनुहोस् भनेर जाने कि नजाने?
होइन, हामीले चाहिँ मैले अघि नै भने हामीले लिएको मुद्दा लिएर हामी जनस्तर जनतामा जान्छौँ, अब सरकारतिर हामी जाँदैनौँ हो, सरकारमा हामी जाँदैनौँ, होइन जाँदैनौँ।
तर नेतृत्व गयो भने फेरि नेतृत्वको मनसाय नै बुझ्नु भएको छ, मनस्थिति बुझ्नु भएको छ।
हाम्रो पार्टीको तर्फबाट होइन, हाम्रो पार्टीको प्रष्ट छ, हाम्रो पार्टीको तर्फ हो जनतामा गएको नि त हामी जनता होइन, जनतामा जानलाई छटपट्टि भन्छन्।
देश दौडामा हुनुहुन्छ तपाईँको अध्यक्षज्यू, व्यापारमा के हो, छटपटी हो, ओ के भएको त उहाँलाई खास?
तपाईँले भन्नु न, जनतामा जाने हामी जनसेवा जनपरिचालन विकास गर्न पारदर्शी नेतृत्व प्रदान गर्ने, हामीले गरेका हिजो गरेका सकारात्मक प्रचार गर्ने हो।
कहिले कहाँ कहिले कहाँ पुगिरहनुहुन्छ हो।
आज पनि बागमती मकवानपुरबाट झापा दुईवटा कार्यक्रम छन्, झापा र मकवानपुर। उहाँ यस्तो अध्यक्षगण प्रचण्डको लोकप्रियता व्यक्तित्व बढेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, स्वभाव अहिले बढ्ने नै भयो। उहाँको सक्रियता पनि छ, इमान्दारिता, निष्ठा, इतिहास, विरासत होइन, मुलुकका सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लैजान चाहिँ एउटा मुख्य नेतृत्व गर्ने पात्र हो।
सत्तामा छैन, कमजोर हुन्छ कि भनेर जानुभएको त नि, त्यो डरले जानुभएको त होइन नि।
त्यसपछि हो, त्यसो होइन, यसो गरौँ, हामीलाई हिजो पनि जनताले विश्वास गरेको थियो, जनताकै चाहिँ विश्वास पाएरै हामीले 10 वर्षको सङ्गठित विद्रोहको नेतृत्व गऱ्यौँ।
हजुर,
दलित, महिला, जनजाति, मधेसी, मधेसी उत्पीडितलाई हामीले एउटा शासन सत्तामा समान पहुँच स्थापना हुने गरी अधिकार सम्पन्न बनायौँ। त्यस कारण जनता हिजो पनि हाम्रो साथमै थियो, जनताले साथ दियो, आज पनि जनताले हामीलाई साथ दिन्छ।
हजुर,
हामीले एका मुद्दालाई अनुमोदन गरिसकेका छ। जनताले फेरि 84सम्म पुग्दाखेरि माओवादीलाई एकल सरकार सञ्चालन गर्न सक्ने म्यान्डेट होइन
तपाईँहरू सिङ्गल भिड्न सक्नुहुन्छ? बिना गठबन्धन चुनावमा 84मा जान सक्नुहुन्छ?
होइन। हामी अनि देख्नु भएन उपनिर्वाचनमा हामी एक्लै गएन चुनावमा
समाजवादीको मत पनि छ अरे त त्यहाँ पर्यो।
होइन, उपनिर्वाचनमा कहाँ देख्नु हामी होइन, तपाईँहरूले
त्यही भएर माधव कुमार नेपालसँग तपाईँहरूको सम्बन्ध बिग्रिनुको कारण त उहाँले यही टेबलमा बसेर खोल्नु भएको छ, उपेन्द्रले यही टेबलमा बसेर खोल्नु भएको छ।
त्यो गलत कुरा, गलत कुरा। हामी यो उपनिर्वाचन
उहाँहरूको बुढी चढेर तपाईँले जित्नु भएको रे।
यहाँको यो उपनिर्वाचनमा होइन, यो उपनिर्वाचनमा एउटा सिटमा सहकार्य भयो समाजवादीसँग, हामीले छोडिदिएर त्यो पनि यहाँको काठमाडौँको 16 नम्बर वडा होइन, त्योभन्दा बाहेक हामी एकल निर्वाचनमा गएका हौँ।
हजुर,
एकल निर्वाचनमै गयौँ, एउटा मैत्रीपूर्ण प्रतिस्पर्धा गऱ्यौँ, उहाँहरूले पनि गर्नुभएको थियो, उहाँहरूले कहीँ जित्नु सक्नु भएन। तर माओवादी पार्टी एकल निर्वाचन हिजो पनि 64मा जसरी लडेको थियो, त्यसै गरी 84मा पुग्दा 64 उचाइ लिन्छ, 64भन्दा अझ बढी उचाइ लिने ताकत चाहिँ माओवादीको राख्छ।
ठिक छ, तपाईँहरूको कसरत त्यो हामी देख्दैछौँ, तर योभन्दा अगाडि माओवादीको सबै नेतासँग सबै दलसँग सम्बन्ध किन बिग्रियो पछिल्लो समय हेर्नुहोस् त। उपेन्द्रसँग बिग्रियो, उपेन्द्रले यही टेबलमा बसेर एक हप्ता अगाडि बोल्नु भएको छ कि प्रचण्डज्यूले मलाई काँधमा बोकेर पिठोमा छुरा हान्नुभयो। माधव कुमार नेपाल त्यही भन्नुभएको छ, वामपन्थीहरूको एकता हुँदैन, प्रचण्डले घात गर्नुभयो, धोका दिनुभयो भन्नुभएको छ। विप्लवसँग त्यस्तै भइरहेछ, बाबुरामसँग त्यस्तै भइरहेछ, कङ्ग्रेस एमालेको त कुरै नगरौँ, अलिक जल्दो बल्दो इस्युमा यति छलफल भइसक्यो। किन सम्बन्ध?
होइन, यस्तो छ, हाम्रो आफ्नो दृष्टिकोण छ नि त, आफ्नो विचार छ, दृष्टिकोण छ।
हजुर।
हो, हामीलाई कसले धोका दियो भने हामी जनतालाई धोका दिन सक्दैनौँ। जनतालाई धोका दिनेहरूसँग सङ्घर्ष हुन्छ है, जनता र राष्ट्रहितलाई केन्द्रमा राख्नेहरूसँग सहकार्य हुन्छ।
तर कोहीसँग मिल्न सकेन नि त माओवादी।
हो, होइन, त्यसो होइन। समाजवादी मोर्चा त अहिले जीवन्त छ, जीवित छ नि।
हिजो उपेन्द्रसँग हात मिलाएको अङ्कमाल गरेको समाजवादी मोर्चामा बसेको उहाँसँगै आज पानी बराबरको स्थिति आयो।
होइन, उपेन्द्रजीमा भ्रम पर्यो।
ए
उपेन्द्रजीमा के भ्रम पर्यो भने सबभन्दा बढी भले कण प्रचण्डले उहाँलाई स्थापित गरे हो।
ए
उहाँ भले पूर्व माओवादी पनि हो, माओवादी क्षेत्रीय सदस्य हुनुहुन्थ्यो, यो फोरम आन्दोलनबाट आउनुभयो है, फोरम आन्दोलनबाट।
ए अब फोरम आन्दोलनबाट आए भन्नुहुन्छ उहाँले होइन, 100 दिनको आन्दोलन गर्नुभयो, हामीले रिपोर्टिङ गऱ्यौँ होइन।
अनि होइन, फोरमभन्दा अगाडि चाहिँ कुन कमिटीमा हुनुहुन्थ्यो माओवादी सोध्नु पऱ्यो नि तपाईँले, इतिहास त मर्दैन नि। हो, पछि 12मा जनताले पराजित गरेका चाहिँ उपेन्द्र यादवलाई, के अरे सप्तरीमा पराजित गरेको उपेन्द्र यादवजीलाई 12मा ल्याएर सांसद चाहिँ कसले बनाइदियो अरे सोध्नु पर्ला नि त, जवाफ त दिनु पर्ला नि।
हजुर हजुर। पार्टी फुटाइदिनु भयो नि त, अमेरिका पठाएर अनि पार्टी त्यो घात गर्न मिल्छ त?
हो, त्यही चाहिँ भ्रम छ, त्यो चाहिँ भ्रम छ। पार्टी फुटाउने ओलीजी होइन, यस्ता हामी प्रचण्डले पाए जुटाउने हो, फुटाउनुहुन्न।
ए ए
ओलीजीले मिलाएर पार्टी फुटाउनु हो होइन। प्रधानमन्त्री भएको नाताले गर्दा त्यो स्वभावले चाहिँ अलिअलि आशंका, तर उपेन्द्रजीलाई थाहा छ नि यो खेल होइन, यो
होइन, उपेन्द्रजीलाई के थाहा छ भने अमेरिका पठाउनु भयो, म त खुसी भएँ अमेरिका जानलाई, तर यहाँ पार्टी फुटाइदिनु भयो भन्नुभयो के छुरा हान्नु भयो अरे त उहाँले।
त्यो ओलीजीलाई उपेन्द्रजी ओलीजीले पार्टी फुटाउने, अब प्रचण्डजीलाई दोष लाएर हुन्छ उपेन्द्रजीले? त्यो बहाना हो, त्यो बहाना हो।
अहिले पनि त्यही भन्दै हुनुहुन्छ।
सरकारबाट हटिसकेपछि उहाँलाई चाहिन्छ
माओवादी चाहिँ अलिकति धोकेबाज छ, अलिकति घात गर्छ, अन्तर्घात गर्छ भन्ने खालको कुरा गर्नुभयो।
होइन। ओलीजीले उहाँको सत्ता स्वार्थ हो, किन ओलीजीको सरकार बनिसकेपछि फेरि सरकारमा जोडेको होइन।
तपाईँहरू कोहीसँग किन टिक्न नसक्नु कारण चाहिँ के हो त? एमालेसँग पनि त्यो गठबन्धन टिक्न सकेन, अगाडि बढ्न सकेन, काङ्ग्रेसमा पनि त्यस्तै फेल भयो होइन। अब अरूसँग एकताका कुराहरू, मोर्चाका कुराहरूमा पनि माओवादीलाई किन फापेन, के कारणले तपाईँहरू चाहिँ छुट्टिनु पर्यो, अलग्गिनु पर्यो भन्न खोजेको?
अब यस्तो छ, यो व्यवस्थाको मुख्य नेतृत्वकर्ता माओवादी हो, यो व्यवस्थाको जननी नै माओवादी हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीलाई संस्थागत गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, संविधानको सफल कार्यान्वयन गर्नुपर्छ, ऐन कानुन निर्माण गर्नुपर्छ, जनताको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्नुपर्छ, जनता अधिकार सम्पन्न भएका छन्, जनतालाई सुविधा सम्पन्न बनाउनु पर्छ, समाजवादसँग जाने दृष्टिकोण माओवादीको छ। त्यस कारण माओवादी पार्टीले आफ्नो दृष्टिकोण, आफ्नो विचार, आफ्नो एजेन्डा, आफ्ना मुद्दा र यो व्यवस्थाको रक्षा गर्न कहिले सङ्घर्ष गर्छ, कहिले सहकार्य गर्छ। त्यस कारण यो कुनै पात्र प्रवृत्ति पार्टीसँग होइन, होइन। अब अलिकति अगाडि बढाउने स्थिति बन्दा सहकार्य हुन्छ, यो व्यवस्था विरोधी गतिविधि बन्ने बित्तिकै सङ्घर्ष हुन्छ।
हजुर।
त्यस कारण यो व्यवस्थालाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर हामीले हाम्रा गतिविधि गरेको कारणले गर्दाखेरि थोरै अस्थिर राजनीति, सत्ता स्वार्थसँग केन्द्रित राजनीति होइन, आफू केन्द्रित राजनीति गर्ने पात्रहरू कहिलेकाहीँ हामी कहाँ ठोकिन आउँछन्, फेरि फर्केर चाहिँ उनीहरू आफ्नो किताबमा आउँछन्।
जस्तो माओवादीलाई, नेकपा माओवादीलाई विशेष गरी अप्ठ्यारो पर्यो भने चाहिँ उसले एकताको नारा गन्काउँछ होइन, मोर्चाको कुरा गर्छ, तर अप्ठ्यारो परेन भने फेरि एकदमै भनौँ न त्यो टाइपको स्वभाव देखाउँछ भन्छन् नि हो त्यो आरोप होइन।
स्वभावले नआए भइगयो हुन्थ्यो, होइन, नआए भइगयो हुन्थ्यो,
विप्लवजीले पनि बोल्नु भएको छ कि उहाँहरूले महसुस गरेकै कुराहरू मैले तपाईँलाई सोधेँ।
होइन, उहाँहरूले पार्टी बनाए भइगयो नि त। विप्लवजी चाहिँ प्रचण्ड बन्न 69मै पार्टी फुटाउनु भयो, 82 भयो, होइन होइन।
डाक्टर बाबुराम भट्टराईको त्यस्तै गुनासो छ,
तपाईँले जवाफ दिनु न त मलाई, हो, विप्लवजीले जवाफ दिनु परेन। 69मा पार्टी माओवादी बलियो भएको कमजोर बनाउनु भयो, हो, माओवादी प्रचण्ड बन्न गएन, बनायो भइहाल्थ्यो नि, पार्टी बनायो हुन्थ्यो, वैद्यले बनायो हुन्थ्यो, विप्लवले बनायो होइन, विप्लवले बनायो हुन्थ्यो, बाबुरामले बनायो हुन्थ्यो, देखिहाल्नुभयो हविगत होइन।
वैद्यले त्यही भन्नुहुन्छ, हेर्नुहोस् त। सिपी मैनाली कुरा त्यही छ, गजुरेलका कुराहरू।
आफू अध्यक्ष, छोरी उपाध्यक्ष, महासचिव पनि वरिपरिका यसो एक दर्जन मान्छे राखेर हिँड्नुपर्ने स्थिति बने भइगयो नि,
त्यसमा त प्रचण्डज्यूको छोरी पनि हुनुहुन्छ नि, अब छोरीकै कुरा गर्ने हो भने त त्यो त आउँछ नि।
होइन, बने भइगयो नि। होइन, मैले भन्न खोजेको, मैले भनेको बनाउनु, पार्टी बनाउनु, प्रचण्डभन्दा बलियो बन्नु होइन, माओवादीभन्दा बलियो बनाउनु, बनाउनु क्या साथीहरूले रिस गरेर है, ईर्ष्या गर्ने होइन, प्रतिस्पर्धा गर्ने हो, जनविश्वास आर्जन गर्ने हो।
तपाईँको शुभकामना नै छ।
जनताले जसलाई विश्वास गर्छ त्यसले गर्छ पार्टी बनाउँछ होइन।
तर टुक्रा टुक्रा भएका माओवादी मिल्न सक्दैनन् है, फुटेका माओवादीहरूको मन जुट्न सक्दैन, माझिया छैन।
अब यो होइन, यस्तो छ, सिद्धान्तमा लाई केन्द्रमा राख्ने भने एकता हुन्छ, स्वार्थलाई केन्द्रमा राखेपछि विभाजन हुन्छ क्या।
उहाँहरूले अवसरलाई केन्द्रमा राखेर म त्यहाँ जाँदा के पाउने, पहिले नै चाहियो, सांसद चाहिने हो कि मन्त्री चाहिने हो कि पार्टीको महासचिव चाहिने हो कि पदाधिकारी चाहिने हो कि, त्यो आफ्ना अवसरलाई केन्द्रमा राखेर जब एकताको बहस गर्छौँ नि, त्यसले के गर्छ, पार्टी बलियो हुँदैन, झन् विभाजित हुन्छ, झन् गुटु बौटु सुरु हुन्छ। त हामीलाई चाहिएको अहिले बलियो माओवादी चाहियो, आन्तरिक एकता मजबुत हुनु पर्यो।
अनि बीचमा त एकता वामपन्थीका कुरा पनि चलाएको थियो नि होइन, कहाँ पुग्यो त?
हो, अहिले पनि चलिरहेको छ, अहिले एकतै टुङ्गिया छैन।
महेन्द्र यादवको पार्टी पनि मिल्न सकेन नेसपा होइन?
सँगै छौँ त, सँगै छौँ, मिलिरहेका छौँ, नमिले होइन।
ए सँगै हुनुहुन्छ।
केही जस विचार मिल्नेहरूसँग हामी तत्काल एकता प्रक्रिया अगाडि बढाउँछौँ, त्यसलाई कार्यदल पनि बनिसकेका छ।
ए
समाजवादी मोर्चा
वैद्यसँग, बाबुरामसँग, विप्लवसँग, अरू अरूसँग चाहिँ तपाईँहरूको के भइरहेछ त?
होइन, यस्तो छ, विचार मिल्नेसँग एकता होइन, मुद्दा मिल्नेसँग सहकार्य, समाजवादी मोर्चा मार्फत सहकार्य। त्यस कारणले गर्दाखेरि एकता र सहकार्य सँगसँगै जान्छ र विचार पनि मिल्दैन, राजनीतिक मुद्दा पनि मिलेन भने के हुन्छ, सङ्घर्ष हुन्छ। संसदीय मोर्चामा पनि हामीले चाहिँ कमसेकम कङ्ग्रेस एमाले गरेका अपराधकरण गतिविधिहरूलाई केन्द्रमा राखेर त्यसका विरोधी गतिविधि सञ्चालन गर्ने राजनीतिक दलहरूसँग संसदीय मोर्चामा पनि हाम्रो सहकार्य हुन्छ, सडकमा पनि हाम्रो सहकार्य हुन्छ।
हजुर,
हामी समाजवादी मोर्चा, संसदीय मोर्चा र पार्टी एकता गर्न सक्नेहरूसँग फेरि एकता प्रक्रिया हामी सँगसँगै लैजान्छौँ। र केही समय यो हामीले जनतासँग माओवादी विशेष अहिलेको अभियान जनतासँग माओवादी अभियान भनेर हामीले 12 गतिबाट सुरुवात गर्छौँ झापादेखि र सुरु गर्छौँ।
हो, झापादेखि सुरु गर्दै हुनुहुन्छ।
यो मध्य के भन्छ हुलाकी लोकमार्ग केन्द्रित अभियान हुन्छ, त्यसपछि मध्य पहाडी र मनोरञ्जन यो 3 महिना अभियान छ, 3 महिना अभियान सञ्चालन हुन्छ।
यो कति दिनको हो खास यो अभियान? 3 महिना लामो अभियान रहेछ त, देशव्यापी हो।
यो देशव्यापी अभियान जान्छ, देश यही अभियान त गइराखेको छ कम प्रचलन होइन।
ए यसको उद्देश्य के हो, के लिएर जानुहुन्छ जनतालाई भेट्न चाहिँ?
अहिले तपाईँले देखिहाल्नु भएको छ, आम जनता हामीप्रति अहिले आकर्षित छन् होइन, कमरेड प्रचण्डप्रति अलि बढी विश्वस्त छन्, आकर्षित छन्। कमरेड प्रचण्डलाई मन पराउने, माओवादीलाई मन पराउने परिस्थिति बनेको छ। दिनमा हजारौँ मान्छेहरू पार्टी प्रवेश गरेका छन्। माओवादीप्रतिबाट फेरि नयाँ जागरण, नयाँ अभियानमा नयाँ जागरण पैदा भएको देखिन्छ।
ए
यसले 84सम्म हामी यो अभियान निरन्तर सञ्चालन गर्छौँ होइन।
माओवादीमा उत्साह उमङ्ग कम भएको छैन, कमजोर भएको छैन?
होइन, नयाँ परिस्थितिमा नयाँ उत्साह र ऊर्जा पैदा भएको देखिन्छ, जनविश्वास आर्जन भएको देखिन्छ।
ए
अब जनताको विश्वासलाई सङ्गठनमा बदल्न सक्ने, जनताको हामीप्रतिको जो आकर्षणलाई विश्वास र सङ्गठनमा बदल्न सक्ने, रूपान्तरण गर्न सक्ने र 84मा पुग्दा जनमतमा रूपान्तरण गर्ने गरी नै हामीले के गर्छौँ, हाम्रो अब लोकप्रियता र व्यक्तित्वको हिसाबले प्रचण्डको उचाइ जो छ त्यसलाई जनतासँग जोडिन्छौँ होइन।
घुमेको साथ चाहिँ तपाईँहरू फिर्ता गर्नुहुन्छ। अब 64 भन्नुहुन्छ नि, बेला बेलामा तपाईँहरूले सम्झाउनुहुन्छ के?
मैले भनेको छ 84लाई 64को उचाइसम्म पुर्याउने हाम्रो जो प्रतिबद्धता छ, सङ्कल्प छ, यदि त्यसो गरिएन भने माओवादी कमजोर हुँदा जनता
त्यसको लागि त अचुक औषधि के हो त?
होइन, त्यसको अचुक जनताप्रति इमान्दार
यो यस्ता खालको अभियान त सबैले चलाछन् के, उस्तै भयो नि, अलिक फरक खालको, साँच्चीकै जनताले टिप्ने खालको।
होइन होइन। यो पटक जनताले फरक महसुस गरेर त हामीलाई विश्वास गरेका छन्, हजारौँ जनताहरू सहभागी भएका छन्, स्वैच्छिक सहभागिता छ होइन, स्वैच्छिक सहयोग छ, समर्थन छ। अरू पार्टी छोडेर हाम्रो पार्टीमा आउने चाहिँ एउटा अभियानै चलेको छ, लहरै चलेको छ।
हजुर,
यसैलाई मान्ने होला नि त हामीले केमा राजनीतिमा यो चाहिँ अब सकारात्मक मोडतिर गयो होइन।
तपाईँहरूमाथि कन्फिडेन्स बढ्या हो अहिले पछिल्लो समय माओवादीमा?
अब माओवादी कमजोर हुने दिन गए
तपाईँहरू योभन्दा अगाडि पहिलेको उपनिर्वाचनमा एक्लै पनि लड्न नसक्ने स्थिति थियो, तर अस्तिको उपनिर्वाचन अझ बढी तपाईँहरूलाई एउटा आत्मविश्वासमा वृद्धि गरेको छ।
हो होइन है
त्यो सँगसँगै तपाईँहरूको के आवाज आउन थाल्यो भने नि 84मा सिङ्गल भिड्ने, गठबन्धन नगर्ने,
हो होइन, ओह्रालो यात्रा माओवादी सकियो अब होइन, उकालो सुरु भयो, उकालो सुरु भयो।
ए उकालोमा पुग्यो।
84सम्म पुग्दा हामी एउटा उचाइ लिन्छौँ। यहाँले जे भन्नुभयो, 64मा हामी एक्लै चुनावमा गयौँ, 70मा हामी जतिखेर चुनावमा गयौँ त्यतिखेर भर्खर 69मा पार्टी विभाजन भएको, त्यो विभाजनको असर उहाँहरूले जित्न सक्ने स्थिति त थिएन वैद्यजीले होइन, तर के भने हराउन सक्ने, जस्तो म आफैलाई 400-500 मत उहाँहरूले एमालेलाई हालिदिनु, म चाहिँ 900 हजारलाई चुनाव हार्ने 70मा भनेपछि थोरै मतले नै हारिन्छ नि त।
हजुर,
हराउने तागत थियो वैद्यजीहरूमा, जित्ने तागत थिएन, त्यहाँ हामीलाई हराउनु भयो 70मा। 74मा एउटा सन्दर्भ हामीले 72मा संविधान जारी गऱ्यौँ, त्यसपछि स्वभावले त्यो संविधानको रक्षा गर्न सफल कार्य गर्न कङ्ग्रेस एमाले चाहिने भएपछि हामी 74मा एमाले सहित सहकार्य गरेर यो हामी समय लिन चाहन्थ्यौँ व्यवस्थालाई संस्थागत गर्न।
हो, नेकपा बन्यो,
74मा एमाले ठुलो बनायौँ, त्यो 74मा एमालेलाई ठुलो बनायौँ, 79मा काङ्ग्रेसलाई ठुलो बनायौँ, तर माओवादी आफै ठुलो बन्ने परिस्थिति बनायौँ।
साइज घट्यो,
हो, किन घट्यो भन्दा हामीले उहाँहरूलाई भोट हाल्यौँ, उहाँहरूले हामीलाई हाल्नु भएन, त्यो त प्रष्टै थियो, हुने नै थियो, फेरि अन्तर्घात नभएर नहाल्ने नै थियो।
अन्तर्घात भयो,
अब 84मा पुग्दाखेरि हामी एकल निर्वाचनमा जान्छौँ, हामीले भनेका छौँ 165 होइन होइन साहस त माओवादी साहस के जनताले थाहा छैन र।
त्यो आँट छ, साहस गर्न सक्नुहुन्छ।
हिजो हामी सानो हुँदा पनि सङ्गठित ढङ्गले बन्दुकै उठाएर लड्या हो त व्यवस्था विरुद्धमा, कसले पत्या थियो र यो राजतन्त्र ढल्छ भनेर।
अब जनयुद्धको कुरा गर्ने भने 1 गते त गयो, फागुन 1 गते होइन, वैद्यजीले मात्रै मनाएको जस्तो देखियो नि त। फेरि अरू माओवादी त भेटिएन नि जनयुद्धकै सवालमा, कसैले के भने नाम फरक फरक दिए।
अब होइन यस्तो छ, सबैले आफ्नो विशेषतामा जनयुद्ध दिवस त मनाउनु हो। जनयुद्ध दिवस आफ्नो जनताको एउटा उत्साह थियो, पर्व हो त्यो होइन। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उत्पीडित र अधिकार सम्पन्न बनाउने अभियानको एउटा सुरुवात थियो त्यो, सङ्घघोष थियो होइन। यसले जनताहरू अहिले जो जो अहिले शासन सत्तामा चाहिँ एउटा समान ढङ्गले स्थापित भएका छन्, सेना, पुलिस, कर्मचारी, अदालत, सरकार, संसदमा, उहाँहरूको निम्ति त्यो जनयुद्ध दिवस आफै पर्व हो, होइन। यो आम जनताको चाहिँ राष्ट्रिय पर्व हो। त्यस कारण जनयुद्ध दिवसलाई कमल प्रचण्ड सरकारले सार्वजनिक बिदा घोषणा पनि गरेको थियो, होइन।
बादलजीले भनेको सुन्नुभयो नि?
होइन, उहाँलाई त अप्ठ्यारो छ नि त, उहाँ गृह नक्कली भुटान शान्ति प्रकरणबाट उम्किनु भएको छ, भले छोरो जेलमै छन्, होइन।
हजुर।
म्याडम सांसद पनि हुन्छ तर अख्तियारमा धाइराख्नु भएको छ, किन पैसा बुझेको कुरा त 5 करोड बुझेको बेचन झाले बयानै दिएका छन्, होइन। अब त्यो तत्कालीन उहाँ हो नक्कली भुटान शान्ति प्रकरणमा उहाँलाई बच्नु छ, ओलीजीको ताबेदारी गर्नै पर्यो।
अरू नेताले भने पनि सुन्नुभयो होला यहाँले। ए
फेरि ओली उहाँको अहिले कमान्डर ओली हो, ओलीले जनयुद्धलाई हिंसा भन्छन्, आतङ्ककारी गतिविधि भन्छन्, जनयुद्ध स्वीकार्दैन, सङ्घीयता अस्वीकार गर्ने ओलीजीले कहाँ जनयुद्ध स्वीकार गर्छन्? यो व्यवस्था अस्वीकार गर्ने बित्तिकै जनयुद्धलाई अस्वीकार गर्नु स्वाभाविक हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अस्वीकार गर्ने ओलीजीले जनयुद्धलाई कसरी स्वीकार्छन्? त्यहाँ अब कमान्डर ओली भएपछि ओलीको चेला बादलले त्यति बोल्नु के ठुलो कुरो भयो, स्वाभाविक हो नि।
अब सकिने कि सच्चिने भन्ने कुरा पनि बिचमा निकै चर्चामा आएको थियो। माओवादी चाहिँ अब सच्चिएर अगाडि बढ्छ नि है,
अब माओवादीको चाहिँ अभियान हामीले सकिने यस्तो छ, माओवादी पार्टी अब जनताको बिचमा जाने, जनताले इच्छा अनुरूपको भूमिका निर्वाह गर्न माओवादी पार्टी सक्षम हुन्छ, सबल हुन्छ र माओवादीलाई जनताले नै के गर्छन् फेरि विजयी बनाउँछन्।
अलिक फराकिलो भएर फरक भएर।
किनकि माओवादी बलियो नभइकन यो व्यवस्था बलियो हुन्न, जनता बलियो हुन्न, जनता अधिकार सम्पन्न हुँदैनन्, मौलिक हकको व्यवहारिक कार्यान्वयन हुँदैन, संविधानको व्यवहारिक कार्यान्वयन हुँदैन, समाजसम्म पुग्न सकिन्न। त्यस कारणले गर्दा माओवादी चाहिँ जनताको निम्ति बलियो चाहियो, दलित महिला जनजातिको निम्ति बलियो चाहियो, उपेक्षित उत्पीडितको निम्ति बलियो चाहियो, किसान मजदुरको लागि बलियो चाहियो क्या। सामन्त दलाल भूमाफियाहरूलाई चाहिँ काङ्ग्रेस एमाले बलियो चाहियो।
होइन, माओवादीले पनि त आफ्नो एजेन्डा विचार त भुल्या हो नि, बिचमा त बरालिएको हो नि त,
होइन, भुले होइन, हामी हाम्रो स्पष्ट दृष्टिकोण हुँदाहुँदै पनि के थियो भने अङ्क होइन होइन त्यो
अलमलमा पर्या हो नि त। कहिले काङ्ग्रेससँग जाने, कहिले एमालेसँग जाने, यस्तै भएर भुल भुलैमा।
होइन होइन अङ्कगणितीय हिसाबले हामी कमजोर भइ संसदीय राजनीतिमा कमजोर भइसकेपछि कहिले हामीले हाम्रो भारी काङ्ग्रेसलाई बोकायौँ, कहिले हामीले एमालेलाई बोकायौँ, भारी त हाम्रै हो नि त। अहिले 18 महिना काङ्ग्रेस एमालेसँग पाले पाले सहकार्य गरेर हामीले झन्डै 23वटा विधेयक पास गऱ्यौँ, हो 25वटा विधेयक यो सङ्घीय प्रहरी, सङ्घीय निजामती ऐन, सङ्घीय कर्मचारी ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू समिति र सदनमा ल्यायौँ।
हजुर।
यो ऐन कानुन कार्यान्वयन प्रक्रिया निर्माण प्रक्रियामा त त्यो महत्त्वपूर्ण उपलब्धि भयो नि त। हामी त्यसरी हेर्छौँ क्या, भारी त कङ्ग्रेस एमालेलाई बोकायो माओवादीले, यो व्यवस्था माओवादीको भएको नाताले भारी बोक्ने हो उनीहरूले, उहाँहरूको व्यवस्था होइन।
ए
तर त्यस कारणले गर्दाखेरि यो हाम्रो बाध्यता थियो सहकार्य गरेर एक स्टेप अगाडि बढ्ने, किनभने ऐन कानुन बने, फेरि ऐन कानुन बनेपछि त जनताले फेरि त्यसलाई चाहिँ अब रक्षा गर्ने तरिका त जनताको हातमा पुग्छ। त्यही
जनतालाई महसुस नगरिकन तपाईँहरू अगाडि बढ्नुहुन्छ नि है, त्यो विश्वास दिलाउनुहुन्छ नि,
एकदम जनता होइन, जनता र राष्ट्रप्रति समर्पित भएर निशर्त र निस्वार्थ हामीले निशर्त र निस्वार्थ हाम्रो हाम्रो भूमिकामा हामीले कुनै कमी ल्याउँदैनौँ।
काहीँ पनि बेइमान नगरिकन इमान्दार भएर।
बिचमा भएका थोरै कमजोरी छन् भने कमजोरीको निर्मल समीक्षा गर्ने, कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहित हामी के गर्छौँ फेरि 84मा 64कै उचाइ लिने तागत माओवादी राख्छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम आजको सन्दर्भमा बोलाएका थियौँ। नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो राजन दाहाल। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।